जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
नमस्कार दर्शक, आज हामी एउटा विषयवस्तुमा गहिरो गएर छलफल गर्न चाहन्छौँ। नेपालमा लोड सेडिङ छैन भनेर नेपाल विद्युत प्राधिकरणले घोषणा गरिसक्यो, तर लोड सेडिङ छ भनेर मान्छेहरू भन्छन्। वास्तविकता के हो त देशमा? साँच्चीकैले नेपाल उज्यालो छ, नेपाल उज्यालो हुनुपर्छ, तर कतिपय भन्छन् नेपाल अन्धकार भयो। कसरी? आज हाम्रो बीचमा एकजना कुशल प्रशासक र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य हुन्छ। शाक्यजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ?
हजुर।
तपाईँ र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्धको बारेमा चर्चा गर्न चाहन्छु। सम्बन्ध त राम्रो रहेछ है?
राम्रो छ नि।
तपाईँ उहाँको सालो, प्रधानमन्त्रीको
सालो होइन, गाउँले गाउँ नजिक छिमेक गाउँ परे हुनाले अब उमेरको हिसाबले केबी बा भन्न मिल्ने खालको हो। म इलाम, उहाँ झापा।
होइन, तपाईँ इलामको, उहाँ झापाको, तर नाताले सालो।
सालो त भएन।
तपाईँ पनि शाक्य, अनि प्रधानमन्त्रीको धर्मपत्नी पनि राधिका शाक्य।
अनि उहाँ चाहिँ पाटनको शाक्य, म अब काठमाडौँबाट इलाम सरेको, इलाम झरेको भनौँ या इलाम सरेको काठमाडौँको नेवार शाक्य। सो अहिले त्यो नाता छैन।
नाता छैन त प्रधानमन्त्रीसँग तपाईँको पारिवारिक नाता? आज क्लियर कट बताउनुहोस् है जनतालाई।
कुनै पारिवारिक नाता छैन।
तपाईँ सालो हुँदै होइन त प्रधानमन्त्रीको?
77 सालमा म पहिलोपल्ट एमडी हुँदाखेरि एमडी भइसकेर प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि बल्ल मैले राधिका आमालाई पहिलोपल्ट नमस्ते गरेर भेटेको। त्योभन्दा अगाडि भेटेकै थिइनँ।
त्योभन्दा पहिला तपाईँले भेट्नु भएकै थिएन? राधिका शाक्यलाई चिन्नु भएकै थिएन?
चिनेकै थिएन।
अनि प्रधानमन्त्रीलाई चाहिँ तपाईँले कहिलेदेखि चिन्नु भएको थियो त? ठ्याक्कै केपी शर्मा ओलीलाई चाहिँ?
प्रधानमन्त्रीज्यूलाई त अब टिभीमा हेर्ने, बाहिर अब कार्यक्रम।
तपाईँको पहिलो भेट कहिले भएको थियो ठ्याक्कै?
त्यही प्रधानमन्त्रीज्यूको अब त्यहाँ बालुवाटारमा जाँदा भेट हुने, त्यही नै हो पहिलोपटक।
पहिला झापामा भेट्नु भएन?
छैन। उहाँले मेरो परिवारहरूलाई भन्नाले मेरो बुवा र बुवालाई चाहिँ भेट्नुभएको पहिले, अब हुनसक्छ मैले चाहिँ भेटेको छुइनँ।
होइन, तपाईँलाई नभेटिकन प्रधानमन्त्रीले किन नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भयो त तपाईँलाई?
म त्यति बेला सबभन्दा सिनियर मोस्ट डाइरेक्टर डिएमडी थिएँ। अब सिनियर मोस्टलाई दिइयो भनेपछि म चाहिँ त्यहाँ निर्विवाद हिसाबले कसलाई चाहिँ दिँदा हुन्छ भन्दा मलाई
होइन। यदि तपाईँ नातादार नभएको भए प्रधानमन्त्रीले तपाईँलाई त्यसै बनाउनुहुन्थ्यो होला।
त्यहाँ अरू कसैलाई बनाउन सकिने अवस्था भए बनाउनु पनि
हितेन्द्रदेव शाक्यजी, सत्य कुरा बोल्नुहोस् न, जनताको बिचमा तपाईँ हुनुहुन्छ
हो त। तर म त्यति बेला नि सबभन्दा सिनियर मोस्ट थिएँ, सिनियर मोस्टको हिसाबले पाएँ। अब हुनसक्छ अरूले पनि पाउन सक्थ्यो होला।
तपाईँ कलिएकै मान्छे हो तपाईँ, तर अहिले आएर के गर्ने, प्रधानमन्त्रीको सालो भनेर चिन्छन् तपाईँलाई पब्लिकले?
त्यो त भन्दा भइगयो नि, त्यो त भइगयो त। त्यसो भने सबै ओली चाहिँ भाइ छोरा अनि सबै शाक्य चाहिँ सालो भन्ने
एउटा भाष्य त खडा भइसक्यो नि त।
अनि त्यसमा त मलाई आपत्ति छैन।
हितेन्द्र शाक्य भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको सालो, त्यस कारणले नेपाल विद्युत प्राधिकरणमा दोस्रो पटक पनि एन्ट्री।
त्यसमा मलाई के आपत्ति छैन, भन्दा त हुन्छ। तर त्यसमा अलिक दुःख लाग्ने के हो भने मेरो कुनै आफ्नो खुबी हैसियत थियो होला, त्यो आधारले भएँ होला भन्ने मनमा लाग्छ। पब्लिकले चाहिँ खालि सालै हो भनेर भन्दाखेरि चाहिँ दुःख लाग्छ। मेरो आफ्नो रेकर्ड छ
तपाईँको आफ्नै रेकर्ड छ, आफ्नै योगदान छ, आफ्नै क्षमता छ, तर तपाईँलाई क्षमताको कारणले, योगदानको कारणले, योग्यताको कारणले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको होइन।
नि, 35 वर्ष काम गर्दाखेरि अनि त्यो चाहिँ
तपाईँलाई त प्रधानमन्त्रीको सालो भएको कारणले, प्रधानमन्त्रीसँग तपाईँको सम्बन्ध जोडिएका कारणले।
पब्लिक न्यारेटिभ हो नि। त्यस्तो व्यक्तिलाई बनाइयो जो चाहिँ सिनियर मोस्ट थियो र प्राधिकरणमा आफै काम गर्नुपर्छ, स्वदेशी काम स्वदेशी हिसाबले गर्नुपर्छ भन्ने मान्छेलाई ल्याइदिनु भयो भनेर, ए यस्तो राम्रो मान्छेले ल्यायो भनेर सरकारलाई चाहिँ धन्यवाद दिने, सरकारले राम्रो काम गरेछ भन्ने होइन, सरकारले जे गरे पनि गाली खाने हिसाबले पो मलाई सालो भनेको हो त।
तर एकजना कलाकार, हास्य कलाकार चिन्नुहुन्छ केदार घिमिरे माग्ने, उहाँले के भन्नुभएको छ त तपाईँलाई?
हजुर,
प्रधानमन्त्री केपी शर्मा ओलीको सालो केटो, सालो केटोको मन पनि कालो, तपाईँको मन पनि कालो छ अरे, लोड सेडिङ गरिदिनु भयो अरे।
त्यो एउटा भनाइ छ नि, यो सारा सृष्टि कालो विधिवश छ भने आफ्नो दृष्टि कालो भनेर। अब जसको दृष्टि कालो छ उहाँले अरूलाई कालो भन्ने हुनुभयो, मेरो कसरी कालो?
कलाकारले भन्नुभयो, केदार घिमिरेले भन्नुभयो,
जसले भन्नुभयो उहाँहरूलाई भन्छु, म त आफू सफा छु एकदम,
हितेन्द्र शाक्यको मनै कालो छ अरे क्या, प्रधानमन्त्रीको सालो केटोको मन कालो, तपाईँको मन सफा छ।
बिल्कुल एकदम मेरो रेकर्ड, ट्र्याक रेकर्ड एकदम सफा छ।
तर तपाईँ दोस्रो पटक नेपाल विद्युत प्राधिकरणमा इन्ट्री भइसकेपछि लोड सेडिङ सुरु भयो नि, किन तपाईँले लोड सेडिङ गर्नुभयो? जनतालाई बताउनुहोस्, जनता जान्न चाहन्छ।
होइन, लोड सेडिङ त झन् कम पो भयो त, कहाँ बढी हुनु। म आएँ चैत्र 12 गते, चैत्र 12 गते पछाडि त्यो 14 गतेबाट चाहिँ भारतबाट बिजुली 6 घन्टा बढी थप भयो। त्यो भएपछि उद्योग धन्दामा बिजुलीको लोड सेडिङ हुन्थ्यो नि त, बेलुका 5 बजे पछाडि लोड सेडिङ हुन्थ्यो, बिहान 6 बजेसम्म। त्यो त घट्यो, ठ्याक्कै 11 बजे पछाडि फेरि पुरा लोड दिन सकियो। अनि कहाँ लोड सेडिङ चाहिँ बढ्नु, झन् घट्यो। जनतालाई खास फरक परेको थिएन होला, उद्योग धन्दाहरू त खुब रिलिफ भएको थियो। मैले त्यो बिजुली एक्स्ट्रा लिएर आएँ, मेरो कारणले होइन है, मैले मेरो पकेटबाट बिजुली दिए होइन, न कसैले दिन सक्छ, कसैले पहिले पनि क्लेम गरेको छ भने त्यो पनि गलत हो। बिजुली त
होइन, अहिले त दिउँसो राति जुनसुकै बेला पनि लोड सेडिङ भएका झ्याप्प झ्याप्प बिजुली जान्छ, के गर्नुहुन्छ तपाईँ आइसकेपछि?
झ्याप झ्याप बिजुली त अलिअलि जान्छ, यो मौसमको कारणले हो। मौसममा अब हावाहुरी चल्ने बेलामा पानीहरू बेसरी पर्ने, अब अहिले आजकलको मौसम परिवर्तनको कारणले जहाँ सानो सानो हावाहुरी चल्थ्यो त्यहाँ यस्तो हावाहुरी चल्न थालेको छ रुखै उखाडिने किसिमले। अब धेरै ठाउँमा हामीले देख्यौँ नि वितण्डा मचाउने हावाहुरी छ, अनि त्यसले गर्दा ट्रान्समिसन लाइनहरू बिगारिदिन्छ, 33 केबी 11 केबी लाइन बिगारिदिन्छ, अनि त्यो सिस्टम जान्छ। अब त्यो यो वर्ष मात्रै ए तेरो पाला मात्रै भएको भन्नु होला होइन, पोहोर पनि भएको थियो, रेकर्ड छ, होइन त्यो होइन, त्यो रेकर्ड पनि छ, मसँग रेकर्ड छ।
तर अहिले धेरै भयो अरे क्या, हितेन्द्र शाक्य आइसकेपछि धेरै लोड सेडिङ भयो।
80 होइन, मैले यो हेर्न लगाएको थिएँ 79-80मा कति भयो, 80-81मा कति भयो, 81-82मा कति भयो भनेर। 79-80मा अस्तिको योभन्दा 2 वर्ष अगाडि 77 पटक ट्रिप भएको थियो सिस्टम, जम्मा 8 घन्टा जति, करिब करिब 8 घन्टा चाहिँ ट्रिप भएको थियो वर्षभरिमा 77 पटक। यो अरू त्यो भनेको सानसानो लोकल ट्रिप होइन, देशैभरि ट्रिप हो नि है, सिस्टम ट्रिप भन्छौँ हामी त्यसलाई। 80-81मा त्यो 66 पटक ट्रिप भएको थियो, घट्यो, थोरै इम्प्रुभ भयो। अनि 81-82मा त्यो अस्ति चैत्र 3 गतेसम्म जुन अहिले बेसरी 2 घन्टा 2 घन्टा 2 पटक ट्रिप भयो नि, यसैमा त बढी मैले गाली खाइरहेको छु, त्यो 2-2 घन्टा 2.5 घन्टा ट्रिप भएको 2 पटक होइन, बिहिबार र शुक्रबार जस्तो लाग्छ मलाई।
सबभन्दा बढी गाडी खाने तपाईँ हुनुभयो अहिले सामाजिक सञ्जालमा।
होइन, त्यो मैले अलि मेरो त्यो सिस्टम त्यो बेलामा तराईमा ढल्केबारमा,
त्यतिखेर तपाईँले सिस्टमै बिगारिदिनु भयो त्यसो भए।
मैले बिगारेको होइन, ढल्केबारको टावर त्यो हावाहुरीले भत्काएर बङ्गाइदियो, तारै चुडाइदियो। अब मैले गरेँ त होइन नि, त्यो त प्रकृतिले गरेको हो नि।
तर जनतालाई तपाईँको कुरा विश्वासै लाग्दैन, पत्याउँदैन।
यो
लोड सेडिङ त तपाईँले गरे भन्छन्।
सोसियल मिडिया चाहिँ म सक्दिनँ, सोसियल मिडियासँग चाहिँ म सक्दिनँ। यो एउटाले भाइरल बनाइदिन्छ, साले केटो काले केटो के के भनिदिन्छ, अनि त्यसपछि सबैले त्यसैको पछि लागेको छ, अनि म चाहिँ त्यसको डिफेन्ड गर्दै हिँड्न त सक्दिनँ। अब म आफ्नो काममा लाग्छु।
होइन, कुलमान घिसिङको चमत्कार तपाईँ आएपछि अन्धकार होइन नेपाल, बाहिर चर्चा छ।
मैले तपाईँलाई भर्खर डाटा दिएँ त, उहाँ हुँदाखेरि राम्रै भएको थियो, ठिक छ, तर जाने बेलामा त त्यो इन्डस्ट्रीमा लोड सेडिङ भइरहेको, म आएपछि इम्प्रुभ गरेँ एक। दोस्रो पोहोर परारको डाटा दिएँ, त्योभन्दा यो वर्षको डाटा दिएँ। हो ठ्याक्कै यही बेलामा चाहिँ अहिले अलिक बढी बत्ती गइरहेछ। तर यो बेलामा अब आज त त्यति हावाहुरी छैन, राम्रो भएको छ। अस्ति हावाहुरी चलेको थियो, तराईमा बेसरी पानी परेको थियो, त्यसले गर्दाखेरि बेसरी पानीमा बेसरी हावा चल्यो हुनाले ट्रिप भयो नि त। स्वाभाविक छ बाबा, त्यो जहिले पनि हुन्छ। अब अहिले भएको थियो, पोहोर वैशाखमा भएको थियो, परार त्यस्तै समयमा भएको थियो, टोटल त यसरी भइरहेछ भनेर त भने नि त। परार 77 पटक, पोहोर 66 पटक, योपालि 50 पटक। अब जेठ असाढ बाँकी छ, ठिक छ, 2 महिना बाँकी छ। 2 महिना कतिचोटि हुन्छ र? यो 5-7 पटक बढी भयो भने पनि पोहोरभन्दा त अझै घटी हुन्छ नि।
तर तपाईँले आज स्पष्ट रूपमा भन्नुपर्छ क्या, कुलमान घिसिङकै कारणले हाम्रो देशमा एउटा भाष्य खडा भएको छ, लोड सेडिङ जहिले पनि उहाँले मात्र अन्त्य गर्न सक्नुहुन्छ, अरूले सक्दैन। उहाँ नेपाल विद्युत प्राधिकरणमा आइसकेपछि लोड सेडिङ अन्त्य भयो।
लोड सेडिङ अन्त्य, बिल्कुल त्यो चाहिँ सही हो।
2072 साल पछिको नेपालको परिकल्पना गरौँ न, हेरौँ न, 18 घन्टा लोड सेडिङ हुन्थ्यो, कुलमान घिसिङले जिरोमा ल्याउनु भयो।
18 घन्टा पनि एउटा भाष्य हो, त्यो कति रेकर्डमा हेर्ने हो भने त्यो केही समय एउटा सीमित कारणले 18 घन्टा भएको थियो। त्यो ठ्याक्कै त्योभन्दा अगाडि मुकेश काफ्लेजी हुनुहुँदाखेरि केही समय 14 घन्टा र त्यो भारतबाट बिजुली आउन थालेपछि 6 घन्टा भएको। त्यसैले त्यो 18 घन्टा भन्ने पनि एउटा मिसनोमर हो, यो अतिरञ्जना हो, त्यो होइन। अनि लोड सेडिङ हटेको उहाँको पालामा हो।
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? लोड सेडिङ अन्त्य गराएको कुलमान घिसिङलै हो।
कुलमानजी आउनु के हो भने कुलमानजी आउनुभयो 73 भदौ, लोड सेडिङ 73को कार्तिकमा काठमाडौँ उपत्यकामा लक्ष्मी पूजामा घटेको हो है। त्यसै 75
त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री हुनुहुन्थ्यो जनार्दन शर्मा, उहाँहरूले लोड सेडिङ अन्त्य गरिदिनु भयो कुलमान घिसिङको नेतृत्वमा।
वैशाखमा चाहिँ हो ठिक छ, 75 वैशाखमा चाहिँ लोड सेडिङ घट्यो। त्यो यो मैले के भन्नु खोजेँ भने यो दुईवटा तिथिमितिको संजोग हो, यसको कारणले यो होइन। स्याल कराउने कुखुरा हराउने, बुझ्नु भएन। त्यसैले लोड सेडिङ हट्यो, तर हट्नुको कारणको लागि धेरै कुराहरू अगाडिबाटै काम भइरहेका थिए। केही काम गरियो, जिरो होइन, केही काम गरियो, जस्तो पिकलाई सारेर, पिक लोड हुन्छ नि बेलुका, त्यसमा चाहिँ उद्योग धन्दाको लोडलाई सारेर घर गृहस्थलाई बाँड्यो, त्यो एउटा राम्रो ट्रिक थियो, त्यो गरियो। तर त्यो बाहेक बाँकी भारतबाट बिजुली ल्याउने, कालीगण्डकीका आयोजनाहरूलाई मर्मत गरियो, त्यो मर्मत पहिले भएको हो नि, त्यो गर्ने। त्यस पछाडि यो मिडलमा अप्पर मर्स्याङदी चाइनिजको 50 मेगावाट, अप्पर माथि 25 मेगावाट, त्यस्ता प्रोजेक्टहरू आउने, त्यो त पहिल्यैदेखिको एउटा कन्टिन्युटी हो नि, त्यसबाट चाहिँ यो घटेको हो। त्यसमा एउटा पार्ट गरेको कुरालाई गरेन भन्यो भने त्यो फेरि म पनि कालो भएँ अघि भन्नुभयो जस्तो चाहिँ। त्यो गरेको पार्ट एउटा के हो भने पिक लोडको समयमा इन्डस्ट्रिजको लोड चाहिँ त्यहाँबाट बन्द गराएर घर गृहस्थलाई दिँदाखेरि त्यसले धेरै इम्प्रुभ गरे हो।
त्यसमा तपाईँलाई नेपाल विद्युत प्राधिकरण नफापेकै हो त?
अलिअलि चाहिँ त्यस्तो समस्या हो कि जस्तो लाग्छ, किनभने
कि तपाईँ आउने बित्तिकै समस्या नै समस्या हुन्छ?
यो चाहिँ समस्या त होइन त्यो, तर यो खोजी खोजी पसेर त्यहाँनिर चाहिँ जुम्रा केलाएर चाहिँ जुम्रा निकाले जस्तो भयो क्या, आफ्नो आङको भैँसी हेर्नु पर्दैन भने जस्तो हो क्या। अब त्यो त्यही बेलामा त्यो खोज्दै निकाल्दाखेरि त प्रब्लम त देखियो हो, आएको छ, ट्रिप भएको छ,
त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? लोड सेडिङ त भयो नि त तपाईँकै कार्यकालमा भयो,
ट्रिपहरू भएको छ, त्यो लोड सेडिङ होइन, त्यो लोड सेडिङ भन्ने मिल्दैन। त्यसलाई लोड सेडिङ भनेर भन्ने हो भने त त्योभन्दा अगाडि
त्यसलाई लोड सेडिङ भन्न मिल्दैन। होइन, बालबालिकाले भने, विद्यार्थीले भने, गृहिणीहरूले भने, राति कुन बेला बत्ती जाने हो डर छ, संसदमा कुरा उठ्यो, राष्ट्रिय एजेन्डा बन्यो, बहस भयो,
यो भाष्य चाहिँ त्यसरी बनाएको छ सबैले, लोड सेडिङ लोड सेडिङ, एउटाले लोड सेडिङ भन्यो, अर्कोले लोड सेडिङ भन्यो, अर्कोले लोड सेडिङ भन्यो, तर त्यो लोड सेडिङ त होइन, त्यो रेगुलर ट्रिपिङ पनि भएको छ। जहिले ट्रिप भएको छ त्यति बेला केही ठाउँमा बत्ती गयो, त्यस पछाडि अब त्यसकैमा हाँगा भाँचिन्छ, जान्छ बत्ती। राति भयो भनेदेखि 1-1.5 घन्टा 2 घन्टै लाग्छ त्यहाँ मान्छे जानलाई, कहाँ पुग्यो पत्ता लाग्नु पऱ्यो होइन। अहिले हामीले के गरेका छौँ भने यो यस्तो खालको समस्याहरू आएको बेलामा फोटो खिचेर हामीलाई खबर गर्नुहोस्, यो वेबसाइटमा राखेर खबर गर्नुहोस् भनेको छ होइन। त्यो भयो भने कहाँ भयो पत्ता लाग्छ, नत्र हामीले खोज्दै हिँड्नुपर्छ। यो फिडर अब कालीमाटी फिडरदेखि यतापट्टि चाहिँ गयो, तर कहाँ गयो कहाँ गयो अनि पुरा गाडी लिएर खोज्दै हिँड्छौँ होइन। अब त्यो जनताले थाहा दिनुभयो भने क्विकली हामी जान सक्छौँ।
जनताले थाहा दिनु पर्यो होइन कहाँ फिडर गएको छ भनेर, तपाईँहरूलाई सजिलो हुन्छ।
रुख लागेको छ अथवा तार झरेको छ, पोल ढलेको छ भने त्यो खबर गरिदियो भने त हामी छिट्टो जान सक्छौँ। अनि यो त्यो चिज त लोड सेडिङ होइन नि,
तर लोड सेडिङ भएको छैन भने तपाईँ भनिरहनु भएको छ, जनता विश्वास गर्न तयार छैन, तपाईँको कुरा पत्याउन तयार छैनन् होइन। तपाईँले छातीमा हात राखेर के भन्नुहोस् भन्दाखेरि लोड सेडिङ अहिले छ, मैले लोड सेडिङ अन्त्य गर्न सकिनँ, समस्या छ।
लोड सेडिङ छैन यो, अब लोड सेडिङ हुँदै हुँदैन। जब हामीलाई चाहिने भन्दा बढी विद्युत हुन्छ भने लोड सेडिङ किन हुन्छ? लोड सेडिङ हुनलाई त्यो बिजुली मैले पकेटमा हाल्नु पऱ्यो क्या, उत्पादन भइरहेछ अनि त्यहाँबाट उता चाहिँ खपत नगराउने, त्यो बिजुली कहाँ लगाएर राख्ने, आफ्नो पकेटमा राख्ने। लोड सेडिङ हुँदै होइन, त्यो त बाटो बिग्रियो भनेको transmission line distribution line trip भयो, बाटो बिग्रियो, त्यसैले पुर्याउन सकिएन, केही समय त्यो खोलामा बगिरहेछ र त्यो जब बाटो चल्छ फेरि लगेर दिइन्छ। लोड सेडिङ भनेको त पुगेन भन्ने हो, नपुगेको त हुँदै होइन नि। हो, अस्ति नै जुन चाहिँ फागुनमा तपाईँको उद्योग धन्दालाई दिनलाई चाहिँ बिजुली पुगेको थिएन, बेलुका त पुगेको थिएन नि 5 बजेपछि, उहाँहरूले कराइराख्नु भएको थियो, हामीले 11 घन्टा 12 घन्टा लोड सेडिङ भयो भनेर भनिराख्नु भएको थियो। त्यो चिजलाई मैले आइसकेपछि राति 11 बजेबाट मैले भन्दा पनि भारतबाट ल्याएँ, भारतले दिने अनुमति दिनुभयो, त्यो ल्याएर बाँडिदिएँ, त्यति हो, मैले गरेँ होइन।
होइन, तपाईँले ल्याएर बाँड्नुभयो, तर त्यसको चर्चा हुँदै भएन। कुलमान घिसिङले गरे अब कति चर्चा हुन्थ्यो लोड सेडिङ अन्त्यको लागि उहाँले खेलेको भूमिकाको चौतर्फी प्रशंसा गर्छन् मान्छेले।
अब त्यो चर्चा म चाहिँ त्यस्तो खालको मान्छे परेन, म टेक्निकल मान्छे हो, प्योर टेक्निकल मान्छे हेर्नुहोस्, एकदम टेक्निकल। मेरो पुरा 35 वर्षको रेकर्ड नै टेक्निकल हो। डे वानमा मर्स्याङ्दीमा काम गर्दा अरू सायद पार्टीमा चाहिँ फुर्ती लाएर हिँड्थेँ, म त्यो जर्मन इन्जिनियरको सुटकेस र भर्याङ बोकेर हिँड्थेँ, किनभने सिक्नुपर्छ यिनीहरूसँग भनेर। त्यसैले मलाई यो प्रचार प्रसारमा त्यति विश्वास छैन।
तर कुलमान घिसिङले बाजी मार्नुभयो, उहाँको नाम छ जताततै,
उहाँलाई बधाई छ,
नेपालको हिरो भन्छन् कुलमान घिसिङलाई।
उहाँलाई बधाई छ, ठिकै छ, उहाँलाई बधाई छ, यसमा मेरो केही भन्नु छैन।
अब तपाईँलाई जिरो बनाए,
जिरो त अब समयले देखाउला, इतिहासले देखाउला, इतिहास फेरि पनि लेखिन्छ।
तपाईँ आत्तिनु भएको छैन, विरोधले तपाईँलाई कुनै फरक पारेको छैन, सामाजिक सञ्जालमा भएको विरोधलाई तपाईँले स्वाभाविक रूपमा लिनु भएको छ।
छैन, मैले काम जे गरिरहेको छु त्यो ठिक गरिरहेको छु भन्ने छ, अब त्यो समय आउँछ होला त्यसलाई देखाउने।
लोड सेडिङको तालिका कहिलेबाट सार्वजनिक गर्नुहुन्छ? तालिका ठ्याक्कै
लोड सेडिङ हुँदै हुँदैन, तालिका किन गर्ने, लोड सेडिङ हुँदै हुँदैन नि,
लोड सेडिङ हुँदै हुँदैन अब।
हुँदै हुँदैन। म त अझ उद्योग धन्दालाई पनि अलिकति आश्वासन गर्न चाहन्छु कि अबको जाडो कत यो अहिलेको जाडोमा जति तपाईँहरूले फेस गर्नुभयो त्योभन्दा कम्तीमा पनि 2 घन्टा म घटाएर देखाउँछु। यो जति जाडोमा तपाईँहरूले फेस गर्नुभयो त्योभन्दा म घटाएर देखाउँछु।
त्यसो तपाईँको कार्यकालमा अब काहीँ पनि कहिले पनि लोड सेडिङ हुँदैन।
हुँदैन यो ट्रिपिङ भन्नु एकदम पक्का
हितेन्द्र शाक्यको घोषणा हो, पुसमा पनि हुँदैन, जाडोमा पनि हुँदैन, गर्मीमा पनि हुँदैन, असार साउनमा पनि हुँदैन, कहिले पनि हुँदैन, 24 घन्टा बत्ती बल्छ।
हुँदैन। मैले के भनेको छु भने बिल्कुल बिल्कुल मैले के भनेको छु भने विश्वसनीय बिजुली भनेको छु, तर विश्वसनीय बिजुली भन्दा तुरन्तै नहुँदो रहेछ, तुरन्तै गर्दैनौँ, गर्न सकिरहेको छैन।
अब
तर म विश्वसनीय बिजुली नै मेरो लोगो हो।
कुलमान घिसिङ तपाईँको नजरमा कस्तो पात्र हुनुहुन्छ? उहाँ राम्रो मान्छे,
उहाँको क्यारेक्टर स्ट्रङ क्यारेक्टर छ, कुनै कामहरू गर्नको लागि, व्यवस्थापन गर्नको लागि त्यसलाई डिक्टेट गरेर काम गराउन सक्नुहुन्छ। त्यस हिसाबले उहाँले प्राधिकरणलाई 7 वर्ष चलाउँदाखेरि वान म्यान सो जस्तो चाहिँ सम्पूर्ण प्राधिकरण चाहिँ उहाँप्रति निर्भर भयो। अब त्यो एक हिसाबले राम्रो हो, अब डेमोक्रेसी भन्ने हो भने त्यो चाहिँ त्यति राम्रो चाहिँ होइन, अब तर स्ट्रङ क्यारेक्टर भएको मान्छे हो।
तर अहिले पनि त एउटा भाष्य खडा भएको छ, कुलमान घिसिङ चाहिँ राम्रो मान्छे होइन। अब तपाईँ यस्तो बेलामा एमडी हुनुभयो, भूतले खाजा खाने बेला क्या, किन एमडी भन्नुभयो अहिले?
भूतले खाजा खाने बेलामा कोही त हुनुपर्थ्यो होला, म भएँ।
तपाईँले 4 महिना कुलमान घिसिङलाई छोड्दा भए के हुन्थ्यो? कसरी?
म आउनु चाहेर आएको होइन। हेर्नुहोस्, 77 सालमा कार्तिकमा म कसरी आएँ?
अहिलेको आवश्यकताको कुरा गर्दाखेरि तपाईँ आउनुको कारण आधार बताउनुहोस् न, कसरी आउनुभयो, किन आउनुभयो? कुलमान घिसिङलाई तपाईँले भने भए हुन्थ्यो नि त, म तपाईँको लागि छोडिदिन्छु, 4 महिना काम गर्नुहोस्, म भन्दिनँ।
म 3.5 वर्ष अदालतमा भौतारिएर बसेको होइन। 78 सालको भदौदेखि मैले सर्वोच्च अदालतमा निवेदन उजुरी हालेँ, मलाई अवैध हटाइयो भनेर। 3 वर्षमा मेरो अवधि सकियो, 3.5 वर्षमा सकिँदासम्म अदालतले सुनवाई नै गरेन, पेशी नै चढेन, पेशी चढ्यो सुनवाई भएन, इजलास नै बसेन। मलाई अन्याय भयो भनेर मैले धेरै ठाउँमा बोलेँ पनि, अदालतबाट मैले इजला न्याय पाइनँ, न्याय नपाए गोर्खा जानु भन्थेँ, म कहाँ जानु भनेर त्यो पनि भने मैले, होइन। अब त्यो अन्याय नपाएको, अन्याय के अरे अन्याय पाएको, न्याय नपाएको बेलामा सरकारले मलाई सम्झेर बोलाएको, म आफै खोजी पसेको होइन।
त्यसो भए तपाईँलाई सरकारले न्याय दियो, प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा मन्त्री दीपक खड्का न्याय दिनुभयो तपाईँलाई, एमडी बनाउनु भयो उहाँले, प्रधानमन्त्री र ऊर्जा मन्त्रीले।
मैले त के भनेको थिएँ भने, हो म खोजी पसेको होइन, किनभने हो उहाँहरूले बनाउनु भयो। हो, मैले जानुभन्दा अगाडि
तर कुलमान घिसिङलाई तपाईँले भनेको भए हुन्थ्यो नि त, साथ दिएको भए हुन्थ्यो नि त, तपाईँ त मिलेर काम गरेको भए हुन्थ्यो नि।
त मैले त मेरो रिटायरमेन्ट जुन अवधि अघिल्लो कार्यावधिको सकियो नि, त्यो दिन मैले फेसबुकमा राखेको थिएँ, अब बिदा भएँ भनेर, नमरी बाँचे कालोले साँचे फेरि भेटौँला कुनै दिन भनेर मैले बिदाबारी नै मागेको। म अब आउँदिनँ प्राधिकरणमा भन्ने हिसाबले मैले बिदाबारी मागेको, म खोज्दै पसेको होइन। मलाई अन्याय भइरहेको रहेछ यो केटालाई, अथवा साले केटा भनौँ, सालो केटो अन्याय भएर रहेछ भन्ने हिसाबले सरकारले ल्यायो।
सालो केटालाई अन्याय भएर चाहिँ न्याय चाहिँ दिनुभयो
सरकारले के हेऱ्यो भने म क्यापेबल होला, मेरो क्यापेबिलिटी होला, मेरो रेकर्ड होला, त्यो हेरेर उहाँहरूले चाहिँ यसले गर्न सक्छ भनेर दिनुभयो।
प्रधानमन्त्रीले।
म खोजी पसेको होइन भन्नु खोजेको।
तपाईँले प्रधानमन्त्रीलाई भन्नुभएको थिएन मलाई एमडी बनाइदिनुपर्छ भनेर? ठ्याक्कै भन्नुहोस् है, नढाँटिकन।
मैले के भनेको थिएँ भने मलाई अन्याय भयो, यति चाहिँ मैले भने, मलाई अन्याय भयो, मलाई अन्याय भयो, मलाई अदालतले न्याय दिएन, यो यति चाहिँ मैले भने हो।
प्रधानमन्त्रीलाई भेटेर भन्नुभएको तपाईँले?
मैले त पब्लिकमा पनि भने, इन्टरभ्यूहरूमा पनि भने, पत्रिकामा पनि आयो।
तपाईँले पहिला प्रधानमन्त्रीलाई भन्नुभयो कि ऊर्जा मन्त्रीलाई भन्नुभयो?
मैले त्यसरी व्यक्तिगत होइन, मैले यसो सार्वजनिक रूपमा भने हो।
त्यस भए कुलमान घिसिङलाई तपाईँ अझै पनि नेपाल विद्युत प्राधिकरणमा एमडी भएको देख्न चाहनुहुन्छ?
सरकारले हटाइसक्यो होइन, अब एमडी भएको देख्न चाहनुहुन्छ भन्ने कुरा त अलिकति थ्योरिटिकल कुरा भयो। एउटै व्यक्ति दुईचोटि त एमडी भइसक्यो। एउटा मेरो आफ्नो एक कार्यकाल 4 वर्षको हुन्छ भने 4 वर्ष बसेर म बिदाबारी हुन्छु, मलाई त्योभन्दा बढी बस्नु छैन। कुनै पनि व्यक्ति धेरै बस्नु हुँदैन भन्ने कुरो चाहिँ एउटा सैद्धान्तिक हिसाबले सही हो। अब कुन हिसाबले भने प्राधिकरणले एउटा कोर्स लिएको थियो उहाँको अन्तर्गतमा, त्यो कोर्समा सही थियो गलत थियो त्यो धेरै पर गयो, त्यो गलत थियो भने धेरै पर गइसकेको हुन्छ, सही थियो ठिकै हुन्थ्यो। त्यसलाई करेक्सन गर्नको लागि व्यक्ति परिवर्तन, दृष्टिकोण परिवर्तन त्यो हरेक प्रणालीमा व्यवस्थामा हुनुपर्छ। त्यसैले उहाँले दुईपटक गरिसक्नु कति चलाउने?
4 महिना बाँकी छ नि त, अदालतले फेरि उहाँको पक्षमा आदेश दियो भने त उहाँ त भोलि नै एमडी भएर आउन सक्नुहुन्छ नि त।
ए त्यो त आउँदा हुन्छ, त्यो त आउँदा हुन्छ नि, आउँदा हुन्छ त, त्यो त अदालतले ल्याइदियो भने त आउँदा हुन्छ, म खुसीले जान्छु, मलाई केही प्रब्लम छैन।
तपाईँ खुसीले कुलमान घिसिङलाई कुर्सी छोड्न तयार हुनुहुन्छ, पद हस्तान्तरण गर्न तयार हुनुहुन्छ?
अदालतले भनेपछि नमानेर सुख टाउको टेकेर जानु पऱ्यो नि अदालतले भनेपछि त। उहाँलाई पनि अदालतले चाहिँ नदियो होइन, अन्तरिम आदेश दिएन, नदिएपछि त उहाँले मलाई बधाई छ भन्नुभयो, मैले पनि धन्यवाद भने गएँ। गरेकै हो।
होइन, फेरि पनि त अदालतमा मुद्दा त विचार दिन्छ, जुनसुकै बेला पनि कुलमान घिसिङ एमडी बन्न सक्नुहुन्छ नि त।
बिचरा सकिन्छ सकिन्छ। जस्तो मलाई अन्तरिम आदेश दिएन नि र म 3.5 वर्ष भौतारिएँ, उहाँलाई पनि अन्तरिम आदेश दिएन। जुन दिन अन्तरिम आदेश दिएन हामी दुईजना एकै इजलासमा थियौँ। अन्तरिम आदेश नदिने भनिसकेपछि निस्किने बेलामा उहाँले मलाई बधाई दिनुभयो, मैले भन्ने धन्यवाद भने, मैले आफै पहिले हात मिलाएँ, फर्केँ। अब भोलि अन्तरिम के अरे इजलासले अन्तिम आदेशमा फिर्ता गरिदियो भने मैले उहाँलाई बधाई भन्छु र म निस्किन्छु।
तपाईँ भनिरहनु भएको छ लोड सेडिङ अन्त्यको लागि कुलमान घिसिङको महत्त्वपूर्ण भूमिका थियो छ,
एउटा भूमिका थियो भन्ने मैले त्यो महत्त्वपूर्ण भनेन। मैले अघि भने तिथि र मिति संयोग जुरेको पनि भने होइन, 73को तिथि र मिति संयोग जुरेको हो, त्यसमा केही भूमिका छ, तर धेरै भूमिका त्योभन्दा अगाडि गरिएको कामकाज, त्यसमा म पनि एउटा पार्ट छु।
ठ्याक्कै भन्नुहोस् है जनतालाई।
तपाईँलाई भनौँ यो भारतबाट बिजुली ल्याउने, मुजफ्फरपुरबाट ढल्के ल्याउने, त्यसमा मैले कसै बोलेर हिँडेको छैन, तर त्यो त्यहाँ ट्रान्सफर्मर राख्ने मुजफ्फरपुरमा, त्यो ट्रान्सफर्मर राखेर लिएर आउनको लागि भाडा तिर्ने, त्यो निर्णयमा मैले पनि सही गरेको छु। त्यो लिएर आउनुपर्छ, जसरी पनि हामीले ल्याउनुपर्छ भनेर, किनभने त्यो नगर्ने हो भने लोड सेडिङ हुन्छ यहाँ, त्यसैले त्यो 90 मेगावाटको ल्याउनुपर्छ भनेर ट्रान्सफर्मर राख्ने काममा म पनि त्यसमा सहयोग छु। कालीगण्डकी बनाउने, निर्माण के अरे मर्मत गर्ने, छिटो मर्मत गर्ने भने त्यसमा म पनि सहभागी छु। अर्को मर्स्याङ्दी, मैले आज तपाईँलाई भन्दैछु फर्स्ट टाइम भने, मर्स्याङ्दी चाइनिजको चाहिँ 50 मेगावाटको त्यो एक वर्ष अगाडि ल्याउन, त्यसको पिपिएको सिओडी डेट एक वर्ष पछाडि थियो होइन, उसले म एक वर्ष अगाडि ल्याउन सक्छु, के गरौँ भने एक वर्ष पछाडि अगाडि ल्याउने भने यो ट्रान्समिसन लाइन यति किलोमिटर 21 किलोमिटर ट्रान्समिसन लाइन बनाउनुपर्छ भने के गर्ने भन्दाखेरि म पावर ट्रेडमा थिएँ, ट्रान्समिसनमा बसेर हामीले साइन गऱ्यौँ, ठिक छ डलरै पिपिए भए पनि, डलरै पिपिए भने हामी तिर्छौँ, यो बिजुली हामीले एक वर्ष अगाडि ल्याइदियो भनेर त्यो ट्रान्समिसन लाइन बनाउनलाई हामीले स्वीकृति दिएको, सहमति दिएको, सिफारिस गरेको। सो यो कामहरू त्यहाँ भएका थिए र गएर 73 सालमा लोड सेडिङ चाहिँ 75 सालमा गएर अन्त्य भयो क्या। त्यसैले सबै क्रेडिट लिनुहोस्, तर इमान्दारीपूर्वक अरूलाई पनि क्रेडिट दिनुहोस्।
होइन, तपाईँको तर्कले के देखाउँछ भन्दाखेरि एकजना व्यक्तिलाई मात्रै जस दिन मिल्दैन।
हो, र अबजस पनि दिन मिल्दैन।
लोड सेडिङको अन्त्यको लागि विभिन्न ठाउँमा विभिन्न समयमा विभिन्न व्यक्तिको भूमिका छ भन्ने तपाईँको भनाइ।
बिल्कुल हो,
सबभन्दा बढी भूमिका कसको छ त? ल ठ्याक्कै भन्नुहोस् आज,
सबै अब त्यसमा जोखेर मैले यसको उसको भन्न सक्दिनँ।
होइन तुलना गर्नुहोस् न।
सबभन्दा बढी भूमिका त भारतबाट आएको बिजुली 120, त्यति बेला 90 मेगावाट आयो, 90 मेगावाट एक सोलो डोलो एक डल्लै आयो, 24 घन्टा हुने गरिकन 90 मेगावाट आयो। त्यो एकदम जाडो महिनामा पनि गर्मी महिना पनि 90 मेगावाट। 50 मेगावाटको चाहिँ मिडल मर्स्याङ अप्पर मर्स्याङदी आउँदाखेरि जाडो महिनामा त्यो 30 मेगावाटमा झरे हो होइन, पुसमा त्यो 40 मेगावाट थियो, त्यहाँबाट 30। तर भारतको त बढी हो नि त, यो एउटा पार्ट थियो। कालीगण्डकीलाई सञ्चालनमा ल्यायो, त्यसले दिउँसो बन्द गर्ने, राति बन्द गर्ने, बेलुका र बिहान 144 मेगावाटमा चलाउन सकियो, त्यसले गरे हो होइन। अनि त्यसमध्ये एउटा अर्को कारण पिकको समय छ नि, पिकमा बेलुकाको समयमा उद्योग बन्द गर्न लगाएर त्यसको लोड काठमाडौँमा जनतालाई घराइसीमा बाँडियो, त्यो पनि एउटा कारण हो। त्यसको चाहिँ जस उहाँले लिन सक्नुहुन्छ, मैले भने त्यो जुन चाहिँ इन्डस्ट्रीलाई काटेर त्यहाँ पनि एउटा कारण छ क्या। त्यहाँ हामी चाहिँ के विश्वास गर्थ्यौँ भने घरेलुलाई भन्दा उद्योगलाई बढी बिजुली दिनुपर्छ भन्ने एउटा त्यो सोच थियो त्यति बेला। त्यो बरु पैसा लिनुपर्छ, डेडिकेटेड फिडरकै कुरा गर्नुहोस् न, त्यो त्यति बेलाको सोच त्यति बेला के थियो भने पैसा बढी लिउँ तर उद्योगलाई दिउँ, किन उद्योगबाट रोजगारी हुन्छ, रोजगारीबाट गरिबको घर चल्छ, गरिबको घर मात्र होइन त्यसबाट ट्याक्स चल्छ, ट्याक्सबाट तपाईँ हाम्रो तलब चल्छ, अर्थतन्त्र चल्छ, त्यसैले उद्योगलाई दिनुपर्छ। त्यो एउटा हुन त क्यापिटलिस्ट थ्योरीको हो, तर त्यो सही हो क्या अर्थतन्त्रमा। अब अहिले त्यति बेला 75 सालमा 73 सालमा चाहिँ के सोच्यो भने होइन उद्योग धन्दालाई चाहिँ बरु काटेर भए पनि घरमा दिउँ, घरमा दियो भने त वाहवाही पाइन्छ, सबैले आहा गजब गरे लोड सेडिङ हट्यो भन्छन् भने त्यसरी हटाइयो। हामीले चाहिँ त्यो हटाउनु हुँदैन भन्नेमा त्यो बसिराख्यौँ, फरक त्यति हो नि त।
होइन, कुलमान घिसिङले कुटनीति चातुर्यता देखाउनु भयो, तपाईँले देखाउन सक्नु भएन।
चातुर्यता होइन, त्यो त सैद्धान्तिक आफ्नो आफ्नो सैद्धान्तिक अडान हो,
क्षमता प्रदर्शन गर्नुभयो नि त, लोड सेडिङ अन्त्य गरिदिनु भयो, जनताको घर घरमा बिजुली बालिदिनु भयो नि त। तपाईँले उद्योगपति व्यापारीलाई दिनु भन्नुभएको थियो,
सिद्धान्तको कुरा हो।
सबभन्दा ठुलो कुरो जनता हो।
जनता त हो, तर बिजुली प्रयोग गरेर त्यसबाट उत्पादन कसले बढी गर्छ, फाइदा कसले गर्छ?
पहिले त जनताले बिजुली बाल्न पाउनु पऱ्यो नि त, उद्योगपति व्यापारीले भन्दा।
आजको दिनमा पनि यदि उद्योग धन्दाबाट चाहिँ यदि करको हिसाब गर्ने हो, रोजगारीको हिसाब गर्ने हो, देशलाई टिकाउने, आज राजस्व नपुगेर सरकार चाहिँ एकदम टाट नभनौँ एकदम अप्ठ्यारो अवस्थामा भइरहेको अवस्थामा त्यो उद्योग धन्दालाई सपोर्ट गर्ने कि घर घरमा बिजुली बाल्ने, त्यो एउटा आजको पनि बहसको विषय छ आज पनि। तर अहिले त एउटा बनिसकेको छ कि घरमा बिजुली चाहिँ पुऱ्याउनुपर्छ भाइ, उद्योग धन्दालाई पछि गरौँला भनेर। ठिकै छ, त्यो भएको पनि एक हिसाबले अब त्यहाँ एउटा राम्रो पक्ष चाहिँ के भने उद्योग धन्दालाई पनि ठिक बेलुका 5 बजे बन्द गरेर बेलुका राति 11 बजे चलाऊ भनेर 6 घन्टा बन्द गर्दाखेरि पनि उद्योग धन्दा चल्दो रहेछ भन्ने चाहिँ एउटा भयो।
अब तपाईँ एमडी भएर आइसकेपछि कुलमान घिसिङसँग कुराकानी भयो तपाईँको?
त्यही उसमा भेट भएको मात्र भएको छ, पार्टीहरूमा भेट हुँदा भएको कुरा
कुराकानी हुन्छ।
भएको छ।
मलाई के भन्नुहुन्छ तपाईँलाई? बधाई दिनुभयो?
त्यही होइन, के छ हालखबर भने बधाई त दिनुभएको छ होइन, अहिले भने नि त हात मिलाएँ बधाई छ भन्नु, मैले धन्यवाद भने, त्यति हो।
ठ्याक्कै भन्नु, तपाईँलाई बधाई दिनुभयो भएन कुलमान घिसिङले? के भनेर दिनुभएको छ? त्योभन्दा अरू कुरा भएन।
त्यति समय पाइएन।
तपाईँको स्वायत्त पत्रले त तहल्का मचायो त, यो कागजी बम किन ल्याउनु भयो? श्वेत पत्र त तपाईँको कागजी बम हो, यसमा नयाँ कुरा केही छैन, खालि तपाईँले त द्वन्द्व सिर्जना गर्नुभयो, आरोप प्रत्यारोप मात्र सुरु भयो।
होइन, मलाई मेरो कार्यकाल सुरु हुँदाखेरिको प्राधिकरणको अवस्था के छ भनेर त्यहाँभित्र खोतलेर निकालेको मात्र।
नयाँ कुरा मैले पकाएर त्यसलाई धोई पखाली गरेर पकाइ गरिकन मिसाएर मसला मिसाएर के पनि निकालेको छैन। जे छ त्यही चिज ल्याएर राखेको छ। त्यो श्वेतपत्रमा भएको जे छ त्यो प्राधिकरणकै एनुअल रिभ्यू बुकहरूबाट, महालेखा परीक्षककै किताबहरूबाट, हाम्रो तथ्याङ्कहरूबाट निकालेर ल्याएर राखेको। मैले नयाँ कुरा केही ल्याएको छैन।
तर तपाईँले श्वेतपत्र ल्याइसकेपछि कुलमान घिसिङको भनाइ के छ भन्दाखेरि गलत काम भयो क्या, फेक काम गर्यो नेपाल विद्युत प्राधिकरणले, सत्य कुरा होइन त्यो, झुटो कुरा हो अरे,
त्यसलाई बाहिर देख्ने बेलामा, हेर्ने बेलामा चाहिँ त्यसले घोच्यो क्या। श्वेत पेपर पत्र भनेको, व्हाइट पेपर भनेको स्ट्याटस हो, सत्य निकाल्ने कुरा हो।
फेक काम गर्नु पऱ्यो क्या तपाईँले। कुलमान घिसिङलाई फसाउन खोज्नु पऱ्यो, कमजोर बनाउन खोज्नु पऱ्यो, बदनाम गराउन खोज्नु पऱ्यो।
व्हाइट पेपर निस्किँदा गलत भयो भने त्योभन्दा अगाडिको ब्ल्याक रहेछ भन्ने बुझ्नु पऱ्यो, किनभने व्हाइट भनेको ब्ल्याकको एगेन्स्ट हो। व्हाइट रङ हो भने ब्ल्याक त्यो के चाहिँ राइट हो त?
होइन, तपाईँसँग के छ त श्वेतपत्रमा राम्रो कुरा के छ मलाई बताउनुहोस् न त।
ब्ल्याक चाहिँ राइट भयो। सत्य तथ्य बाहिर निकालिएको। मैले त्यसमा चाहिँ यो राम्रो गरेँ, नयाँ कुरा गरेँ त 15 दिनमा के काम नयाँ हुन्छ? के पनि छैन,
तर कुलमान घिसिङले गरेका कामहरूलाई तपाईँले लुकाउन खोज्नुभयो, दबाउन खोज्नुभयो,
कहीँ कहीँ छैन लुकाएको। त्यहाँ लेखिएको छ 46 अरब नाफा भनेर, सञ्चित नाफा कहाँ लुकाएको हो र? लेखेकै छु त मैले,
अनि 4.5 अर्ब घाटामा गयो, ऋणमा गयो भने किन भन्नुभयो त?
त्यो पनि त्यहाँ लेखिएको छ। त्यो एनुअल रिभ्यूको किताबहरूमा लेखिएकै छ।
तपाईँ भन्नुहुन्छ नाफामा छ विद्युत प्राधिकरण, अनि कसरी ऋणमा गयो त 4.5 अर्बभन्दा बढी पैसा?
5 अरब, 5 अरब त्यो फरक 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 तरिकाले, फरक विधिबाट नेपाल सरकारको कर आयकर प्रयोजनको लागि जुन ऐनले दिएको व्यवस्था छ त्यो अनुसार राजकट्टी गर्छौँ नि। कुनै एउटा मैले चाहिँ गाडी किनेँ भने त्यो 10 वर्षमा जान्छ भने हरेक वर्ष 10% राजकट्टी भन्छौँ नि। त्यसरी त्यो राजकट्टीको नियम फरक छ। त्यसमा फरक नियमले गर्दाखेरि बढी राजकट्टी हो, बढी राजकट्टी भने बढी खर्च भयो, बढी खर्च भनेपछि नाफा घट्यो, नाफा घटेकोमा नोक्सान देखियो। त्यो हिसाबले 5 अरब नोक्सान भनेर चाहिँ त बनेको। त्यो भनेको चाहिँ मेरो रनिङ जुन चाहिँ एनुअल
होइन, 5 अर्ब कसरी नोक्सान भयो क्या? आधार दिनु पर्दैन भने नाफामा गइराखेको संस्था
मैले आफै त्यो बिस्तारै खोज्दै खोज्दै ल्याएकै भए म आधार पनि दिनु थियो, यो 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 जे छ त्यो ल्याएर लेखिदिएछु।
होइन, कहाँ कहाँ भइरहेको छ त भन्नुहोस् न, कसरी भयो?
त्यो राजकट्टी बिल्कुल राजकट्टी बढी देखायो, त्यसले गर्दाखेरि त्यो चाहिँ नोक्सानमा गएको देखियो।
प्रमाणहरू छ? 5 अर्ब नोक्सानमा गयो कुलमान घिसिङकै कारणले, ठ्याक्कै भन्नुहोस् कसको कारणले त?
त्यो कुलमान घिसिङको कारणले होइन, त्यो आयकर प्रयोजन ऐन, आयकर ऐनको प्रयोजनको लागि गरिएको विधि अनुसारको त्यो नोक्सानी हो। त्यो यो वर्ष हाम्रो नाफा चाहिँ 5 अरबभन्दा बढी भएको भए यो टोटल उसमा चाहिँ नाफामा पहिलोपल्ट जान्थ्यौँ र नाफा दिएपछि के गर्नुपर्छ त? आयकर तिर्नुपर्छ। आयकर तिर्थ्यौँ। योभन्दा अगाडि जति आयकर तिर्यौँ त्यो अग्रिम आयकर तिर्यौँ, तर पछि फेरि के हो घाटा देखेर अब फिर्ता लिन्छौँ भनेर अग्रिम आयकर जम्मा भएर बसेको छ।
फेक नाफा देखाउन कसरी मिल्छ मलाई बताउनुहोस् त।
नाफा फेक होइन, त्यो दुइटै सत्य हो। दुइटै कुरा त्यहाँ लेखिएको छ, दुइटै कुरा दुइटै सत्य हो।
दुवै सत्य हो,
त्यो 46 अरब सञ्चित नाफा भनेको पनि सत्य हो, ब्यालेन्स सिटमा देखाउने चिजै हो त्यो। र आयकर प्रयोजनको लागि 5 अरब घाटा भनेको पनि सत्य हो, त्यो आयकर प्रयोजनको लागि।
तर यसरी गलत नाफा देखाउने र गलत विवरण दिने सरकारी कर्मचारीलाई कारबाही हुँदैन,
त्यो
कारबाही हुने व्यवस्था छैन।
होइन, त्यो नाफा त्यो श्वेतपत्रमा निस्केको कुनै पनि तथ्याङ्क गलत छ भने त कारवाही गर्दा भइगयो त। त्यो श्वेतपत्रमा निकाली लेखिएको तथ्य गलत थिएन भनेर त महालेखा परीक्षकबाटै आउनुभएको उहाँहरूले चाहिँ भनिसक्नु भएको छ सार्वजनिक रूपमा भने त्यो सही। त्यसमा यही कुराहरू केही कुराहरू बाहिर आएको कुरा कुनै पनि गलत छैन। खालि के भयो भने
होइन, बाहिर आएको कुरा कसरी गलत छ? कुलमान घिसिङले भनिरहनु भएको छ गलत छ, तथ्यहरू बङ्ग्याइयो, प्रमाणहरू लुकाइयो, त्यहाँ राम्रोसँग काम भइरहेको थियो विद्युत प्राधिकरणमा, कुनै समस्या थिएन,
उहाँले पनि त्यो उहाँले पनि त्यो भन्न सक्नुहुन्न। बङ्ग्याइयो भन्ने कुरामा चाहिँ उहाँले छानेर केही चिज छानेर अगाडि राखियो। त्यो देख्ने बेलामा चाहिँ ए यहाँ त अरू पनि थियो, यो कालो कालो मात्रै ल्याएर राखियो, कालो र सेतो सबै मिसायो भए त एउटै हुन्थ्यो।
राम्रो कुरा लुकाइयो, नराम्रो कुरा बाहिर ल्याइयो श्वेत पत्रमा। किन कुलमान घिसिङलाई बदनाम गराउनुहुन्थ्यो तपाईँहरू मिलेर, सरकार मिलेर?
अब त्यहाँ लेखिएकोमा लसको कुरा उठेको छ, लस विधि गलत थियो, चुहावटको विधि लेखे गणना गर्ने विधि गलत थियो, अहिले यो है गणना प्राविधिक रूपमा साइन्टिफिक रूपमा यो हो गणना भनेर त्यो निकालेर लेखिदिएछु। पहुँच, विद्युतको पहुँच पहिले धेरै 99% 98% भनिएको थियो, त्यो होइन, यो विधि यस्तो घर गृहस्थ घरको हिसाबले यति प्रतिशत, परिवारको हिसाबले यति प्रतिशत, वडाको हिसाबले यति प्रतिशत, यो विधिसहित राखिदिएको हो। अब त्यो चिजलाई कसैले काट्ने त कुरै आउँदैन मलाई लाग्छ।
होइन, तपाईँ आउने बित्तिकै कसरी नोक्सान भयो क्या 5 अर्ब रुपियाँ? पहिला नाफा थियो, नेपाल विद्युत प्राधिकरणमा कुनै समस्या थिएन,
म फेरि पनि भन्छु, आयकर प्रयोजनको लागि 5 अरब नाफा नोक्सान हो, सञ्चित नाफा 46 अरब भनेको छ। तर सञ्चित नाफामा पनि महालेखा परीक्षकले चाहिँ के भनेको छ भने त्यहाँ धेरै यस्ता खर्चहरू देखाइएको छैन, हुनुपर्ने देखाइएको छैन। महालेखाले त्यो 46 अरबमा प्रश्न उठाएको छ। 5 अरब नोक्सान त त्यो आफ्नै छ, त्यो खालि आयकर प्रयोजनको लागि, यसमा कुनै विवादै छैन, विवाद छैन।
यसमा विवाद छैन, 5 अर्ब नोक्सानमा कुनै विवाद छैन।
यो 5 अरब नोक्सान आयकर प्रयोजनको लागि हो। मैले आज प्राधिकरणले आजको दिनमा टोटलमा 6 अरब नाफा गरेँ भने 1 अरब मात्रैको मैले चाहिँ आयकर तिर्दा हुन्छ, किनभने 5 अरब त पहिलेको नोक्सान छ, बुझ्नु भएन। मैले अहिले यो वर्ष 10 अरब नाफा गरेँ मानौँ भने पहिलेको 5 अरब घाटालाई कटाएर बाँकी 5 अरबको मात्रै म नाफाको कर तिर्छु।
त्यसो नेपाल विद्युत प्राधिकरण अहिले पनि नाफामा छ, समस्या छैन। ठ्याक्कै
वार्षिक रनिङ कस्टमा नाफामा छौँ भनेको मतलब हामीले जतिमा खरिद गर्छौँ त्यसमा जतिमा बिक्री गर्छौँ नि, त्यो बिक्री गरेकोमा हाम्रो सबै अरू खर्चहरू कटाएर खरिदको खर्च अनि आफ्नो सञ्चालन सम्भार तलब सबै कट्टा गरेर हामीलाई नाफा हुन्छ।
नेपाल विद्युत प्राधिकरण अहिले कति नाफामा छ ठ्याक्कै भन्नुहोस् है, एकदम अङ्कमा भन्नुहोस् ल नाफा।
अब फागुनसम्मको हिसाबले हामीले 9 अरब करिब 9 अरब चान्चुन चाहिँ हाम्रो नाफा भनिएको थियो। त्यो मैले त्यहाँ बङ्ग्याएँ बङ्ग्याइनँ, त्यसलाई हो कि होइन, यो गलत थियो भने भनिनँ, जे छ त्यहाँ थियो त्यो लेखाएर मैले निकालिदिएछु 9 अरब नाफामा। तर यो बिचमा हाम्रो खरिद भारतबाट विद्युत खरिद बढी मूल्यमा खरिद गर्नुपर्ने, बिक्री हाम्रो कम हुँदै जाने, किनभने चैत वैशाखमा बिक्री कम भयो, आफ्नो आफ्नो बिजुली पनि कम, त्यसले गर्दाखेरि खर्च त हाम्रो त कन्टिन्युसली चलिरहेको हुन्छ। त्यसले गर्दा असार मसान्तसम्ममा करिब 6 अरब मात्रै नाफा हुन्छ, 9 अरबबाट घटेर 6 अरब नाफा हुन्छ भन्ने प्रोजेक्सन त्यो पनि लेखिदिएको छु मैले। त्यहाँ होइन 9 अरबबाट 10 अरब भन्छु भने भनेको छुइनँ, जे छ त्यो लेखिदिएको छु कि मैले मलाई ए तैँले 9 अरबबाट 6 अरब घट्ने भयो नि त भन्दा पनि हो घट्ने भएको मैले भनेको छु, 6 अरब नाफा हुन्छ करिब करिब। तर त्यो पनि केमा भर पर्छ भने भने जति उत्पादन चाहिँ भयो र बिक्री गर्न पाएँ, निर्यात गर्न, भारतमा निर्यात गर्न पाएँ भने है। अब अस्तिको असोज 12 मा जस्तो भवितव्य पऱ्यो, बाढी आयो, तामाकोसीको चाहिँ डिसेन्डर भत्कायो, मङ्सिरसम्म बन्द गर्नु पर्यो होइन, 2-2.5 महिना बन्द गर्नु पर्यो। त्यस्तो खालको भयो भने फेरि यो नाफा हुँदैन, अझ घट्न सक्छ। हेरौँ के हुन्छ। अब म आएपछि जहिले पनि बिग्रिने हो कि के हो थाहा छैन।
तर शाक्यजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपाल विद्युत प्राधिकरणमा आर्थिक समस्या छैन आजको दिनमा,
आर्थिक समस्या कुन हिसाबले छ भने नि, आर्थिक समस्या कहाँनिर छ भने
त्यसो आर्थिक चुनौती भोग्नु परिरहेछ, के केमा छ ठ्याक्कै समस्या कहाँनिर छ आर्थिक चुनौती कुरा गर्दा?
छ। अहिले हामीले यति धेरै खर्च गर्नलाई आँटेर चाहिँ ठेक्कापट्टा गऱ्यौँ साउनदेखि अहिलेसम्ममा, त्यो ठेक्कापट्टाको बिल तिर्न सकिएको छैन। मैले नि आफ्नो गच्छेभन्दा बढी खर्च गरेर नि मसँग बिल उधारो चाहिँ साउहरू मेरो पछाडि दौडिरहेछन्, त्यसरी बुझौँ। 11 अरबको साउ मेरो पछाडि दौडिरहेछन् होइन। मैले त्यो तिर्नको लागि मसँग फिक्स डिपोजिटमा, डलर डिपोजिटमा आदि गरेर 10 अरब भनेको छु, 10 अरब खर्च गर्न मिल्दैन, त्यसमा 2 अरब चान्चुन खर्च गर्ने मिल्ने पैसा छ, बाँकी पैसा खर्च गर्न मिल्दैन। अब त्यो 11 अरबमा मैले अलिअलि तिरेँ, तर फेरि यतातिर थपेर आइसक्यो। तर निर्माण कार्यहरू त भइरहेछ, त्यहाँ मर्मत कार्यहरू भइरहेछ, त्यहाँदेखिका ठेक्कापट्टा त उहिले गरिसक्यो हो, त्यो ठेक्कापट्टा बाबतको रकम त बिल त आउँदै गर्छ। त्यसले यो तिर्न नसक्ने अवस्था छ क्या मेरो, तिर्न सक्दिनँ। सरकारले दिन्थ्यो पहिले पहिले, हेर्नुहोस् पोहोर 13 अरब दियो है, 8 अरबमा पछि 5 अरब थपेर 13 अरब दियो। यो वर्ष जम्मा 4 अरब छ, त्यो 4 अरब पनि दिएको छैन, जम्मा 1.5 अरब दिएको छ। अहिले जेठको 15, जेठको चाहिँ आज 5 गते भइसक्यो, जम्मा 1.5 अरब दिएको छ। अब सरकारसँग अर्थ मन्त्रालयमा जाँदाखेरि पैसा छैन भन्नुहुन्छ, भएपछि म के गर्नु त? अब सरकारले दिन्न, यहाँ चाहिँ साहु चाहिँ आएर चाहिँ लखेटा लखेटै छ, अनि के गर्नु त? म गएर ऋण लिन जानु परेन, मैले ऋण लिन गएको छु 10 अरब रुपियाँ। अब किन लिया 10 अरब? त्यहाँ थियो नि पैसा छोड्या भन्नुहुन्छ। अब छ भएको भए मैले के लुकाएर राख्थेँ, तिर्दिन्थेँ, छैन, तिर्न सकिएन र त मैले माग्न गएको छु। यो चाहिँ समस्या छ अहिले।
होइन, नेपाल विद्युत प्राधिकरणलाई आज नाफामा लिएर जानको लागि कुलमान घिसिङको महत्त्वपूर्ण भूमिका छ, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
नाफामा जुन गयो नि, अब अस्ति अघि तपाईँले लोड सेडिङ हटाउनमा कसको जस छ भन्दाखेरि मैले भने त अगाडिदेखिका घटनाहरू यो कारणले गर्दाखेरि लोड सेडिङ हट्यो। यसमा एउटा पार्ट, एउटा अङ्ग पिकलाई सार्यो, लोड इन्डस्ट्रिज उद्योगलाई बन्द गरेर बेलुकाको समयमा सार्दाखेरि लोड सेडिङ घट्यो भने जस्तै नाफामा पनि यस्तै खालका कारक तत्त्वहरू छन्। एक, 73 सालमा 20% सम्म चाहिँ के अरे दर बढाइयो, महसुल दर बढाइयो, त्यसले त स्वतै बढायो। अब त्यस पछाडि के गर्यो, चुहावट घट्यो, 26%बाट चुहावट घटेर 15%मा घट्यो।
चुहावट घटाउनु त कुलमान घिसिङकै महत्त्वपूर्ण भूमिका छ नि त, उहाँकै कार्यकालमा चुहावट घटे हो।
चुहावट किन घट्यो भन्नुहोस् न, चुहावट किन घट्यो? चुहावट घट्नलाई के हुनुपर्छ त? प्रसारण लाइन, वितरण लाइनहरू प्रशस्त बन्नुपर्छ। हाई भोल्टेजमा 400 जति विद्युत चुहावट चाहिँ जति सानो भोल्टेजमा बढी हुन्छ। सानो ट्रान्सफर्मरहरू मा चाहिँ प्रब्लम भयो, त्यसमा ट्रान्सफर्मरहरूमा ओभरलोडमा चलाइरहेको छ, त्यसमा चुहावट हुन्छ। पुराना त्यस्ता अलि थोत्रा ट्रान्सफर्मरहरू, हाई लस भएका ट्रान्सफर्मर छन्, त्यसमा चुहावट हुन्छ होइन। त्यस्ता चुहावटहरू घटाइयो। कसरी घट्यो? सरकारले लगानी गर्यो, झन्डै झन्डै 1 खरब लगानी गरेको छ यत्रो यो 7 वर्षमा, 1 खरब, झन्डै झन्डै 1 खरब, झन्डै झन्डै 1 खरब लगानी गरेको छ विद्युत प्राधिकरणमा होइन।
सरकारले 1 खर्ब लगानी गरेको छ नेपाल विद्युत प्राधिकरणमा
विदेशको ऋण पनि आयो, एडिबी वर्ल्ड ब्याङ्कको ऋण पनि आयो, सरकारले आफ्नो ऋण पनि दियो, त्यति धेरै लगानी गरेको छ। र ठुल्ठुला सबस्टेसन बनाइयो, ट्रान्सफर्मरहरू राखियो, गाउँ गाउँमा चाहिँ त्यो 11 केबीको लाइन पिल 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 बत्ती बल्ने गरेर टाढा टाढा 90-100 किलोमिटर चाहिँ लाइन जान्थ्यो। अहिले के गरिरहेछ, त्यो सबै ठाउँमा चाहिँ हाई भोल्टेज ट्रान्सफर्मर लाइन, त्यो लगानीले गर्दाखेरि चुहावट घट्यो। 1, 2, र त्यसमा फेरि म फेरि पनि ढाँट्दिनँ है, त्यसमा फेरि कसैले गरेको कामलाई फेरि गरे होइन भन्नु पनि हुँदैन, म चाहिँ एकदम सफा तरिकाले भन्छु। त्यसमा अप्राविधिक भनेर भन्छु नि, अप्राविधिक भनेको चुहावट, चोरी, हुकिङ गरेर मिटर बिगारेर त्यो गर्ने चोरी, त्यो चोरी घटाउनमा चाहिँ उहाँको योगदान भयो होइन। त्यसमा सरकारको पनि पछाडि ब्याकिङ थियो, सचिव र मन्त्रीको, त अगाडि बढ हामी छौँ, त्यस्ता गर्ने कर्मचारीलाई सर्व गरिदिए, त्यसलाई एक्सन लिए, हामी छौँ, पुरै फुल सपोर्ट सरकारको रह्यो। अब त्यति बेलाको मन्त्रीज्यू, सचिवज्यूहरू होइन, अब नामै तपाईँले लिनुहुँदाखेरि अब जनार्दन शर्मा, अनुप उपाध्याय होइन, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, त्यसको पनि श्रेय छ क्या। त्यसैले सबै कुरामा छ ब्यालेन्स, तर छँदै छैन जिरो पनि भन्दिनँ, 100% त भन्नै हुँदैन।
भन्ने पर्सेन्ट उहाँको भूमिका छ अरे क्या, बाहिर त्यही कुरा गर्छन् मान्छेहरू।
मैले भने त त्यो मोजाइकमा देखाइदिएँ त, यो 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 छ, यो चाहिँ उहाँको भाग हो, अरू सबै चाहिँ
खेलाडी चाहिँ कुलमान घिसिङ हो क्या मान्छेहरूको भनाइ लोड सेडिङ अन्त्य गर्नको लागि र यसलाई नाफामा लिएर जानको लागि नेपाल विद्युत प्राधिकरण, त्यो कुरा त तपाईँ मान्नुहुन्छ आज।
सही कुरा बुझ्नुपर्छ। नेपाली हामी नेपाली नि यो ऋतिक रोशन काण्डदेखि बदनाम छ, यो भदौको चाहिँ इराकको काण्डदेखि नै बदनाम छ क्या। सानो कुरामा हल्लामा गऱ्यो अनि सबै त्यसैको पछाडि दौड्यो, त्यो गर्नु हुँदैन। तर त्यसमा हामीले सत्य त्यो बेलामा ल्याइदिनुपर्छ, त्यसले भरे मलाई घाटा लागोस् ल्याइदिनुपर्छ। र कसै त्यसरी
तपाईँ आज सत्य तथ्य मात्रै बोल्नुहोस्, सही कुरा बोल्नुहोस्।
कागको पछाडि दौडिनेलाई काग होइन, पहिले कान समात भन्नुपर्ने हुन्छ, भन्नै पर्छ। त्यो हाम्रो ड्युटी हो, तपाईँको पनि ड्युटी हो, मेरो पनि ड्युटी हो। होइन भनेदेखि त सधैँ यो हल्लामा हिँड्ने जनताको रूपमा जानु हुँदैन
तर कुलमान घिसिङ र ऊर्जा मन्त्रालयको बिचमा लामो विवाद पनि भयो डेडिकेट लाइन र ट्रङ्क लाइनको विषयमा। अब यसको समस्याको समाधान कसरी गर्ने त? तपाईँहरू बकौता नउठाउने, उद्योगपति व्यापारीले पैसा तपाईँहरूलाई तिर्नु पर्दैन, बुझाउनु पर्दैन, बत्ती बालेको पैसा।
पर्छ नि। उठाउने भनेर भनेको छु, तर उठाउँदाखेरि नि दुईवटा कुरा गरेको छु मैले, डन्डा पनि देखाउने, गाजर पनि दिने, उद्योगपतिलाई गाजर पनि देखाउने, डन्डा पनि देखाउने भनेर।
यो समस्याको समाधान त गर्नु पर्यो नि, सुल्ट्याउनु त पर्यो।
मैले पहिले के भने कुलमानजीको पालामा उहाँहरूले डन्डा मात्रै देखाउनु भयो, तर सक्नु भएन होइन। अनि त्यसपछि लाइन काटेर नसके, लाइन काट्दाखेरि त उद्योगै बन्द भयो नि त, उद्योगै बन्द गराउनु हुँदैन भनेर सरकारले उद्योग बन्द गर, अरू तरिकाले उठाउ भने। त्यसपछि त्यो उठाउन सकिएन, किनभने उद्योग धन्दालाई उहाँप्रति विश्वास थिएन, उद्योगीहरूलाई। यहाँ उहाँको पनि हात मैला छ, त्यसैले उहाँले हामीलाई मलाई अन्याय न्याय दिनुहुन्न भन्ने उद्योगीहरूको अविश्वासको वातावरणले आउनु भएन उहाँहरू होइन। त्यसपछि म आउन साथै मैले उहाँहरूलाई भनेको छु, हेर्नुहोस् मेरो हात सफा छ, मैले तपाईँहरूलाई यो बढी बिलभन्दा बढी दिनु पनि जरुरी छैन, तर जे बिल छ त्यो चाहिँ म एकदम सफा तरिकाले हेरेर तपाईँसँग माग्छु, तपाईँले दिनुपर्छ।
तर हाम्रो देशमा माफियाको कुरा आउँछ, बिचौलियाको कुरा आउँछ, बालुवाटारमा बिचौलियाको एक्सेस छ, तपाईँलाई थाहा छ शाक्यजी। अनि बकौता तिर्दैनन्, उनीहरूलाई कारबाही हुँदैन उद्योगपति व्यापारीलाई।
हामी अहिले
तपाईँ पनि उद्योगपति व्यापारीको पक्षमा
उद्योगपति व्यापारीको पक्षमा त अहिले मैले एउटा के काम गरेँ भने आएपछि जसको बक्यौता छैन नि, ती बक्यौता नभएकाहरू जो इमान्दारीपूर्वक प्राधिकरणलाई बिजुली तिरेका छन्, प्राधिकरणको बिजुली प्रयोग गरेर राष्ट्रको उद्योग अर्थतन्त्रमा टेवा पुर्याएका त्यस्ता उद्योग व्यवसायीहरू सबभन्दा बढी बिजुली खपत गर्नेहरूलाई हामीले सम्मान पत्र प्रदान गरेका छौँ। सम्मान पत्रले पत्र मात्रै होइन, उहाँहरूलाई के पनि भनेका छौँ भने तपाईँहरूलाई हामी
होइन, तपाईँले अहिलेसम्म कतिजनालाई दिनुभयो सम्मान पत्र? सबभन्दा बढी पैसा तिर्ने
यो देशभरिका 10 जना है, नाम मलाई अहिले ठ्याक्कै सोध्नुभयो भने याद छैन, तर देशभरिका 10 जना अस्ति फाइल सदर गरिसकेका छ।
देशभरिका 10 जना।
अनि हरेक प्रदेशका 10 जना 70, त्यसपछि हरेक वितरण केन्द्रका 10 जना, त्यसो गरेर तिनीहरूलाई उहाँहरूलाई चाहिँ सम्मान गर्ने र आफ्नो अफिसमा चाहिँ त्यो आयोजन त्यो उद्योग व्यवसायको चाहिँ नाम टाँसेर राख्ने र उहाँहरूलाई चाहिँ सेवा सुविधा, उहाँले कुनै पनि फोन आयो कम्प्लेन्ट आयो भने तुरन्तै चाहिँ सहयोग गर्ने भनेर। त्यो किनभने उहाँहरूलाई विश्वास दिलाउन खोजेको कि विद्युत प्राधिकरण तपाईँहरूलाई चोर भनेर भन्दैन, तपाईँहरू त हाम्रो ग्राहक हो भनेर एउटा चाहिँ सम्मान दिएर गर्ने। त्यो सम्मान दिँदै गर्दा जसले विद्युतको बक्यौता बाँकी राखेको छ नि ठुल्ठुला, ती बक्यौता राखेकाहरूलाई के हुन्छ भने
होइन, बक्को त उठाउनुपर्छ, तपाईँले हिम्मत गर्नै पर्छ, साहस गर्नै पर्छ। हितेन्द्र शाक्यजी, मेरो आग्रह छ,
गर्छु नि, तर मेरो स्ट्र्याटेजी फरक छ क्या,
तपाईँ सम्झौता नगर्नुहोस् उद्योगपति व्यापारीसँग। हाम्रो देशमा धेरै नेताहरूले, प्रधानमन्त्रीले, मन्त्रीले उद्योगपति व्यापारीलाई साथ दिए, उनीहरूसँग सम्झौता गरे, आज बकौता अर्बौँ रुपियाँ उठाएको छैन।
मेरो स्ट्र्याटेजी फरक छ। उहाँहरूले सम्झौता गरे होइन, उहाँहरूले भनेको के हो भने विद्युतको बक्यौता उठाऊ, उद्योग बन्द गरेर होइन, पेटमा लात मारेर होइन।
बकौता त उठाउनुपर्छ, तपाईँले पनि नथी लगाएर उठाउनुपर्छ क्या। नतिर्नेलाई कान समातेर ल्याएर विद्युत प्राधिकरण पैसा तिर, होइन भने बिजुली काट्छु भनेर हिम्मत गर्नुपर्छ। जसरी कुलमान घिसिङले लाइन काट्नुभयो नि, तपाईँले यसरी एक्सन नगर्ने
आजकलको स्कुलमा मिसले, टिचरले, सरले विद्यार्थीलाई लट्ठी हान्यो भने भोलिपल्ट सर टिचर निकालिन्छ। हाम्रो जमानामा लट्ठी हानिन्थ्यो, आजकल के गर्छन्, फकाउँछन्। भने जस्तै लट्ठी र गाजर
होइन, कुलमान घिसिङले त एक्सन लिनुभयो नि त, बकौता नतिर्नेलाई उहाँले त लाइन काटिदिनु भयो।
खै त आयो, खै त आयो, खै त आयो, लट्ठी पिटेर पनि विद्यार्थी सुध्रिएन। फरक उपाय फरक लाउन सकिन्छ क्या। मैले के भने हेर्नुहोस्, सम्मान गर्छौँ जसले बक्यौता तिरेछ उहाँहरूलाई सुविधा दिन्छौँ, उहाँहरूलाई N-1
होइन, बाटले मान्दैन भने अर्को भन्ने प्रचलन छ नि, अब एक्सन गर्नुपर्छ। उनीहरू तपाईँको कुरा स्वीकार्दैन, मान्दैन, तपाईँको निर्णयलाई उनीहरूले आत्मसात गरेनन् भने, पैसा तिरेनन् बकौता भने तपाईँसँग विकल्प त होला नि त।
त्यो गर्छौँ हामीले। उहाँहरू
तपाईँ चुप लाएर बस्नुहुन्छ,
जेठ मसान्तसम्मको समय दिएको छ सञ्चालक समितिले। जेठ मसान्तसम्म उहाँ पुनरावलोकन पनि आउनु भएन, पैसा पनि तिर्नु भएन भने हामीले विद्युत नियमन आयोगमा लेख्छौँ,
पैसा पनि तिर्नु भएन भने के लेख्नुहुन्छ?
त्यो हाम्रो नियमावली अनुसार हामीलाई काम गर्न देऊ भनेर। हाम्रो विद्युत वितरण नियमावली अनुसार, विद्युत महसुल सङ्कलन नियमावली अनुसार हामी चाहिँ कारवाही गर्छौँ। त्यो कारवाही भनेको लाइन काट्ने पनि हुनसक्छ, अरू पनि हुनसक्छ, अरू पनि होइन, अरू पनि हुनसक्छ, अरू पनि उपाय हुनसक्छ
तपाईँ पनि कुलमान घिसिङकै पथमा जानुहुन्छ त्यतिखेर, किन पैसा तिरेन भने, बकौता तिरेन भने त लाइन काट्नु पर्यो, अर्को विकल्प छैन तपाईँसँग। तपाईँको कुरा टेरेन भने, मानेन भने डिसिजन,
होइन, त्यो अरू पनि उपाय छन्। उहाँहरूलाई दिने सुविधाहरू हामी घटाउँछौँ।
उपाय के छ त?
अहिले गरेको त्यही हो, त्यो सँगै अरूलाई बढी सुविधा दिने, उहाँहरूलाई सुविधा नदिने, त्यो पनि गर्न सक्छौँ।
अब ठुल्ठुला उद्योगपति छन् जसले सरकार परिवर्तन गर्न सक्छन्, उनीहरूले तपाईँलाई पैसा किन तिर्छन्, बकौता किन तिर्छन्? उनीहरू बालुवाटारमा जान्छन्, ऊर्जा मन्त्रीको निवासमा जान्छन्।
हेर्नुहोस्, एकजना उहाँ त्यस्तै एउटा के अरे विद्युत बक्यौता बाँकी भएका डेडिकेटेड फिडरका एकजना उद्योगीले भन्नुभएको पब्लिक मिडियामा सुनेछौँ हामीले, हामीलाई बिहान बेलुका तरकारी किन्न या बजारमा जान लाज भयो, यस्तो तरिकाले प्राधिकरणले हामीलाई दोषी बनायो भनेर। तर त्यति बेला दोषी बनाउँदै गर्दाखेरि दोषी बनाउने प्राधिकरणका कुलमानजी पनि उत्तिकै शङ्काको घेरामा हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँहरूले भन्दै गर्दाखेरि जनताले उहाँहरूलाई त्यति गाली गरेनन् त्यो उद्योगीलाई। आज फेरि मैले भन्नु पऱ्यो भने आज चाहिँ सोह्रै आना गलत हुन्छ उहाँहरू। त्यति बेला उहाँहरूले भन्ने ठाउँ पाउनुहुन्न, ए तिमीहरू पनि गलत थियो होइन, तिमीहरू मात्र होइन प्राधिकरण पनि गलत थियो क्या भन्ने चाहिँ हिजोको शङ्का थियो नि, अब हुँदैन। अब उहाँले शङ्काको बेनिफिट पाउँदैन।
होइन, अहिलेसम्म बकौता उठ्न कति बाँकी छ? ठ्याक्कै रकम आजको दिनमा कति बाँकी छ?
अब जरिवाना सबै गरेर 22 अरब चान्चुन छ,
22 अर्ब चान्चुन पैसा बकौता उठ्न बाँकी छ जरिमाना सहित।
त्यसमा जरिवाना मात्रै 6 अरब हजुर पर्छ।
त्यो पैसा त उठाउनुपर्छ। हितेन्द्र शाक्यजी, तपाईँले साहसी निर्णय गर्नुपर्छ है। म तपाईँलाई त्यो पैसा उठाइसकेको दिन, उद्योगपति व्यापारीले बकौता तिरेको दिन तपाईँलाई म स्याल्युट गर्न चाहन्छु।
तर यसो छ, यसमा हेर्नुहोस्, मन्त्री परिषदको निर्णय जुन छ नि त
त्यो निर्णय कार्यान्वयन गर्नु पर्यो। ऊर्जा मन्त्रीले भन्नुभएको छ दीपक खड्काले, बकौता तिर्नै पर्छ भनेर।
तिर्नुपर्छ।
उद्योगपति व्यापारीले पैसा तिर्नु पर्यो, यो राष्ट्रको सम्पत्ति हो, ढुकुटी हो।
मन्त्री परिषदको निर्णय र लाल आयोगको जुन प्रतिवेदन हो त्यसको आधारमा मन्त्री परिषदले गरेको निर्णयअनुसार यो तिराउने भनेर 8 अरब तिराउने भनेर त गरिसक्यो हो त। त्यो त अघिल्लो उहाँ कुलमानजीले गर्नुभएको छ।
त्यो पनि तिरेका छैनन्। त्यसमा पनि प्रमाण चाहियो भन्ने कुरा छ होइन। हो, त्यो प्रमाण जुटाउने काम मेरो हो, म गरौँला प्रमाण जुटाउने काम।
तपाईँ प्रमाण जुटाउन तयार हुनुहुन्छ?
एउटा कमिटी गठन गरेर विज्ञहरूलाई जम्मा गरेर प्राविधिक रूपमा म भनेको प्रमाण भनेको एक सधैँ एउटै प्रमाण मात्र हुन्छ, विभिन्न प्रमाण जुटाउन सकिन्छ क्या, त्यो प्रमाण जुटाउँछु नि म।
तपाईँले भन्नुभयो नेपालमा लोड सेडिङ अन्त्यको लागि भारतको पनि महत्त्वपूर्ण भूमिका छ।
छ,
ऊर्जा मन्त्री दीपक खड्काले जे भन्नुभयो ठिक भन्नुभयो त्यतिखेर,
त्यो एकदम सही हो। जति बेला चाहिँ म आउन साथै 13-14 गते 14 गते जब चाहिँ 6 घन्टा बिजुली थप भयो बेलुकाको समयमा, मैले भारतीय मिडियालाई धन्यवाद दिएछु कि यो धन्यवाद त दिनै पर्छ नि होइन।
जस भारतलाई पनि दिनुपर्छ।
जहाँ जसको जस दिनुपर्छ त्यहाँ दिनुपर्छ, त्यो नदिनु पनि बेइमानी हो। मैले त्यही भएर जहाँ कुलमानजीको जस दिनुपर्ने छ त्यहाँ मैले दिनुपर्छ भनेकै छु। अब जस पनि लिनुपर्छ। तर
भारतसँग अहिले कति विद्युत खरिद गर्नुभएको छ ठ्याक्कै, र अब फेरि हामी भारतलाई बिजुली बेच्दैछौँ, वर्षमा कति बिजुली बेच्न सक्छौँ भारतलाई हामी?
अब यो वर्ष हामीले करिब 936 मेगावाट
होइन, हामीले किनि पनि रहेछौँ, बेची पनि रहेछौँ नि त। हामीले कहिलेसम्म किन्छौँ र अब किन्ने प्रथा अन्त्य हुन्छ हुँदैन भारतसँग बिजुली किन्ने?
बिजुली किन्ने प्रथा मैले अहिले यो श्वेतपत्रमा पनि गरेको छु।
भारतसँग बिजुली नकिन्ने क्या। अब नेपाललाई भारतले बिजुली दिइरहेछ, तर अब नेपालले आफै उत्पादन गरेर भारतलाई बेच्ने, अब किन्ने काम बन्द गर्ने।
सुक्खा मौसममा किन्ने काम बन्द, अर्को 3-4 वर्ष पनि हुँदैन,
अहिले भारतसँग बिजुली किन्नै पर्छ सुक्खा मौसममा।
किन्नै पर्छ। सुक्खा मौसममा हामीलाई किन्नुपर्ने हुन्छ।
हामीले बर्खामा चाहिँ छ नि बिजुली उत्पादन गरेर राख्न सक्दैनौँ, भण्डारण गर्न सक्दैनौँ, त्यो सम्भावना छैन।
त्यसैले हामी एक अर्पा ती त्यस्ता खालका आयोजना बनाउनलाई हामीलाई कति समय लाग्यो भने नि, तनहुँ सेती 140 मेगावाट 15 वर्ष भइसक्यो त्यो उत्पादन के अरे त्यसको डिजाइन गर्न सुरु गरेको, बनाउनलाई पनि त्यतिकै समय लाग्यो। 2013-14बाट त्यसको चाहिँ सुरु भएको, आज 2025 होइन। अब दुधकोसीको हामीले अहिले कुरा गर्दैछौँ, त्यो बनाउन सक्ने बेलामा अर्को 10 वर्ष लाग्ला। यस्तो जलाशययुक्त आयोजना बनाउन एकदमै गाह्रो छ क्या। त्यहाँ जनताको घर डुब्छ होइन, धेरै बस्ती डुब्छ, तिनले जुन समस्या आउँछ नि, बनाउन गाह्रो छ। त्यो मात्रै होइन,
होइन, भारतसँग कहिलेसम्म आयात गरिरहने, हामीले निर्यात पनि गरिरहनु पर्यो लगातार।
तर त्यो एक यस्तो हिसाबले गर्नुपर्छ भन्ने मेरो हो। त्यसमा मेरो आफ्नो प्राविधिक एउटा चाहिँ समस्या समाधानको उपाय भनेको के हो भने, जलाशयमा पम्प जलाशय भनेर ठुल्ठुलो जलाशय होइन, सानो सानो पम्प जलाशय, त्यसले दिउँसो सोलरबाट भारतमा बेसरी सस्तो बिजुली आउँछ क्या अहिले होइन, 2 रुपियाँमा पनि झर्छ। त्यो सस्तो बिजुली ल्याउने, पम्प गरेर माथि भरिराख्ने पहाडको माथि, अनि बेलुका महँगो बेसरी हुन्छ त्यति बेला त्यो तल निकालेर त्यसबाट विद्युत उत्पादन गर्ने, आफूलाई पुर्याउने। राति फेरि हाम्रो खोलाहरूमा बिजुली जुन हुन्छ त्यो बढी हुन्छ, अनि त्यसलाई चाहिँ फेरि पम्प गर्ने माथि, अनि बिहान फेरि पम्प जलाशय जुन पम्प गर्छौँ नि, पम्प जलाशय भनेको ब्याट्री हो, एउटा ठुलो ब्याट्री हो। 100 मेगावाटको मैले कुलेखानी सिस्नेरी गरेँ भने त्यो 500 मेगावाट आवरको ब्याट्री बराबर हुन्छ। 500 मेगावाट आवरको ब्याट्री भनेको भारतलाई पनि ओ यो त कति बेला चाहिँ समस्या आउँछ त ब्याट्री लिन सकिन्छ। एउटा ब्याट्री घरमा जसरी बत्ती जाँदा ब्याट्रीले काम गर्छ नि, ठ्याक्कै त्यस्तै गरेर यो पम्प जलाशय भनेको ब्याट्रीको रूपमा आउँछ। ठुल्ठुला त्यस्ता पम्प जलाशय भयो भने भारतलाई पनि त्यसले ब्याट्रीको रूपमा काम गर्छ, उसलाई पनि सहयोग हुन्छ नि त। हो, त्यसरी एक अर्काप्रति अन्तर्निर्भर भएर हामीले चलाउनुपर्छ। बर्सातमा हामीले बिजुली बढी भएको उसलाई दिन्छौँ, हाम्रो हाइड्रो पावर क्लिन एनर्जी दिन्छौँ नि त उसलाई होइन, क्लिन एनर्जी दिन्छौँ, उसको त कोइला बन्द हुन्छ होइन। अब सुक्खा मौसममा हामी उसँग लिन्छौँ, तर हाम्रो ब्याट्री ठुल्ठुला ब्याट्री पम्प जलाशयले उसलाई आपत पर्दा म छु है भनेर बसेको हुन्छ। त्यो एक प्रकारले त्यसरी अन्तर सम्बन्ध गर्नुपर्छ भन्ने मेरो धारणा हो।
होइन, तपाईँको दृष्टिकोण होला, तर भारतलाई चाहिँ नि हामीले एउटा घोषणा पनि गरेका छौँ, सम्झौता पनि गरेका छौँ, 10 वर्षमा 28,500 मेगावाट बिजुली उत्पादन गर्ने नेपालले अनि भारतलाई बेच्ने,
10,000 भारतलाई, 5,000 बङ्गलादेशलाई।
10,000 भारतलाई, 5,000 बङ्गलादेशलाई, 15,000 नेपालले खपत गर्ने, त्यो सम्भावना छ। 10 वर्षमा हामीले 28,500 बिजुली उत्पादन गर्न सक्छौँ। ऊर्जा मन्त्री दीपक खड्काको मार्गचित्र बाहिर आयो नि त।
त्यसमा एक प्रकारले सम्भावना छ, हेर्नुहोस् है, त्यो त एक प्रकारले सम्भावना छ 10-28 हजार भयो भने। तर त्यस्तो तरिकाले यदि उत्पादन बढाउँछौँ भने मेरो व्यक्तिगत धारणा चाहिँ खपत पनि बढाउनुपर्छ देशभित्रै, भारतलाई बिक्री गर्नेतिर भन्दा पनि आफैतिर खपत बढाउनुतिर लाग्नुपर्छ। खपत बढाउने बहुत उपायहरू छन्।
हाम्रो अहिले हेर्नुहोस्, टोटल हामीले जति ऊर्जा खपत गर्छौँ नि, ऊर्जा भन्नाले विद्युत मात्र होइन, ऊर्जाको हिसाबले 50% ऊर्जा के गर्छौँ त दाउरा प्रयोग गर्छौँ। अहिले पनि हामी सहर बजारमा, हामी काठमाडौँमा बस्छौँ, दाउरा पनि कसैले प्रयोग गर्ला र भने जस्तो मनमा लाग्दो हो। पुरा नेपालको हिसाब गर्ने भने आज पनि 50% भन्दा बढी ऊर्जा दाउरामा खपत हुन्छ। त्यो दाउरालाई कन्भर्ट गर्नु पर्यो, बिजुली कति खान्छ खान्छ होइन। त्यसरी ट्रकहरू सबै अहिले चाहिँ धुवाँ पुरा छोडेर चाहिँ डिजल बालेर हिँडिरहेछन्, त्यसलाई बिजुलीमा कन्भर्ट गर्नु पर्यो। कति बिजुली चाहिन्छ हामीलाई?
होइन, बङ्गलादेशमा हाम्रो निर्यातको अवस्था के छ? जुन सम्झौता भएको छ 40 मेगावाट बिजुली हामीले बेचेका छौँ, त्यसमा घटबड हुन्छ हुँदैन?
त्यो यथावत छ, त्यसमा कुनै परिवर्तन आएको छैन। 40 मेगावाट एक दिन बेच्यौँ हामीले, अस्तिको कार्तिकमा एक दिन बेच्यौँ। अब यो जुन 15 पछि फेरि सुरु हुन्छ, त्यति बेला चाहिँ हामीले त्यो 40 मेगावाटको बिजुली बेच्ने जुन अनुमति हो त्यो यथावत छ, त्यसमा कुनै समस्या छैन। भारतले त्यसमा कुनै हामीलाई अप्ठ्यारो पार्छ जस्तो लाग्दैन।
अब नेपालमा तपाईँको जुन एउटा चिन्तन दृष्टिकोण सोचको कुरा आउँछ क्या, नेपाललाई सम्पन्न राष्ट्र बनाउने हो भने हामीले बिजुली उत्पादन गर्नै पर्छ, ऊर्जा क्रान्ति गर्नै पर्छ, त्यसको लागि लगानीकर्ता चाहियो। लगानीकर्ताहरू तपाईँहरूसँग रुष्ट छन्, किनभने वातावरणै छैन नेपालमा। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
मसँग त किन रिस्क गर्नु पर्यो?
ऊर्जाले एउटा निर्णय गर्यो, वनले रोकिदिन्छ, वनले गर्यो अर्को मन्त्रालय रोकिदिन्छ, रोकावट भइराखेको छ क्या।
हो हो हो
अब एकै ठाउँबाट लगानीकर्ताहरूले एक मुष्ट निर्णय तपाईँहरूले गर्ने गरी लगानी गर्न पाउँछन्?
उद्योग धन्दामा लगानी गर्नको लागि त मैले केही पनि कहीँ पनि रोकेको छैन। मैले त अझ उहाँहरूलाई सहज बनाइदिएको छु, उहाँहरूलाई मान्यता दिएर ग्राहक देवो भव भने जस्तो गरेर चाहिँ हामीले मान्यता दिएर उहाँहरूलाई अगाडि बढाउने कोसिस गरिरहेको छौँ। त्यसैले ग्राहकहरू भन्नाले उद्योगीहरू हामीसँग रिसाउनु पर्ने कारण छैन। यहाँ त्यो वातावरण छैन भन्नुपर्ने अवस्था छैन। लोड सेडिङ हिजोको थियो अवस्था, त्यति बेला त बिजुली पुग्दैन कि भन्ने थियो, त्यो पनि अब त्यो अवस्था छैन। हगि विश्वसनीय बिजुली दिन्छौँ भनेको छौँ, विश्वसनीय बिजुलीको लागि हामी प्रयासरत छौँ, त्यो गर्छौँ। त्यो भएपछि उद्योगीको लागि समस्या छैन। उद्योगीलाई समस्या छ भने अब भन्सारका नीतिहरू होलान्, करका नीतिहरू होलान्, ब्याङ्कको पैसाको नीतिहरू होलान्, त्यतातिरबाट समस्या होला, हाम्रो तर्फबाट समस्या छैन।
अब नेपाल विद्युत प्राधिकरणसँग जोडिन बाँकी छ नि विद्युत आयोजनाहरू कति छन् ठ्याक्कै तपाईँहरूसँग जोडिन बाँकी क्या, तयार भएका तर जोडिन नसकेकाहरू,
अहिले करिब करिब 12,000 11,000 छन्।
जोडिन बाँकी आयोजनाहरू पनि छन्।
अब 11,000 त्यो हाम्रो कारणले रोकिएको होइन, करिब 11,600 megawatt hydro power project PPA भएको छ, 3500 मेगावाटले उत्पादन गरिसकेका छन्। 3500 मेगावाट हामी सञ्चालनमा छौँ। अब त्यसबाहेक 7,000 चान्चुन मेगावाट चाहिँ निर्माणाधीन या कोही ब्याङ्कलाई पर्खेर बसेका छन्, कोही निर्माणाधीन चरणमा छन्। प्रसारण लाइन नपुगेर रोकिएर बसेको त छैन।
त्यसमा अब झोलामा खोला बोकेर हिँड्नेहरू पनि छन् होइन, उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन, कि उनीहरूलाई छ नि तपाईँहरूले प्रोत्साहन गर्नुहुन्छ?
झोलामा खोला, मलाई लाग्छ झोलामा खोला पनि एउटा मिसनोमर हो थेगो कि त्यस्तो कुनै समयमा विकास क्रममा एउटा समयमा बोकेर हिँड्छन्, त्यसलाई अन्यथा पनि मान्नु हुँदैन। तीमध्ये कति चाहिँ त्यो झोलाबाट निस्किएर खोलामा गएर चाहिँ पावर हाउस बनेका छन् होइन। कोही कोही त्यसरी खोला बोकेर हिँड्लान्, तर त्यस्तो तरिकाले नै एउटा भेल चाहिँ तयार हुन्छ। एउटाबाट तयार हुँदैन, एउटा दुईवटा तिनवटा एउटा क्रिटिकल मास आएपछि त्यो भेल तयार हुन्छ।
होइन, तपाईँ जस्तो एउटा काबिल इन्जिनियर भएको देशमा हितेन्द्र शाक्यजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विश्वको दोस्रो धनी देश हो नेपाल जलस्रोतमा,
त्यो पनि एउटा मिसनोमर हो, त्यो होइन।
होइन? कति पर्छौँ हामी?
धेरै पछाडि पर्छौँ।
दोस्रो होइन जलस्रोतमा धनी नेपाल विश्वमा।
हामीभन्दा धेरै विद्युत उत्पादन गर्ने कैयौँ देश छन्। हामीले जति उत्पादन गर्न सक्छौँ 40,000 मेगावाट, करिब 43,000 मेगावाट गर्न सक्छौँ, त्यति उत्पादन गर्दाखेरि पनि हामी धेरै पछाडि पर्छौँ। हामीलाई जलविद्युत, अब जलविद्युत मात्र एउटा चाहिँ ठुलो प्राकृतिक स्रोत हो भन्ने अब समय पनि गयो क्या। र जलविद्युतको मैले भन्छु नि, यहाँ 10 वर्षको एउटा झ्याल हो, त्यो झ्याल नागिसकेपछि अब जलविद्युत पनि हामीले उत्पादन गर्न सक्दैनौँ।
अब 10 वर्ष हो जति गर्ने गर्ने, त्यसपछि यसको औचित्य सकिन्छ।
10 वर्ष त्यति हो, सकिन्छ। त्यस पछाडि तपाईँले सिँचाइ गर्छु, खानेपानी गर्छु, त्यही बेलामा पानीबाट ए बिजुली निस्कँदो रहेछ नि त भनेर बिजुली पनि निकाल्ने भए त्यो गरिएला, तर बिजुली निकाल्नको लागि भनेर आयोजना बनाउने जुन अहिलेको छ नि, यो 10 वर्ष हो, सकियो। त्यसपछि यसको समय सकियो।
जगदुल्ला हाइड्रो पावरको विवाद जहिले पनि छ, तपाईँले किन यो विवादमा चाहिँ पाइराख्नुभयो?
Do it or die.
जगदुल्लाको
जगदुल्लामा त म संलग्न छैन।
समस्या छ नि त त्यहाँ पनि।
जगदुल्लामा म संलग्न छैन।
टेन्डरमा समस्या छ, ठेक्कापट्टामा समस्या छ, लेनदेन भयो अरे।
अब जगदुल्ला आयोजना हेर्नुहोस्, त्यो म डिजाइन गर्दाखेरि चाहिँ म इन्भल्भ भएँ। म एनिया इन्जिनियरिङको चिफ भएको बेलामा त्यसको डिजाइनमा इन्भल्भ थिएँ। त्यसको डिजाइनको जिम्मेवारी चाहिँ म लिन्छु। हामीले डिजाइन गरेका हौँ, कम्प्लिटली नेपालीहरूले, नेपाली इन्जिनियरहरूले त्यो डिजाइन गरेका हौँ। तर अहिले टेन्डर प्रक्रियामा म संलग्न छैन।
त्यसो भए जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि बुढी गण्डकी परियोजना अगाडि बढ्नुपर्छ भन्ने माग छ। चौतर्फी म अस्ति पुगेर पनि आएँ बुढी गण्डकी, मेरो जिल्लामै पर्छ धादिङमा।
बन्नुपर्छ।
त्यो कहिलेसम्म बन्छ, कहिलेसम्म सम्पन्न हुन्छ, त्यसको केही डाटा दिनुहोस् न। त्यो आयोजनामा समस्या कहाँ छ? मुआब्जामा समस्या हो
त्यो कहिलेसम्म बन्छ भन्ने कुरा मान्छेको दृढ विश्वास र नेतृत्वमा भर पर्छ।
होइन, तर विलम्ब भइरहेछ नि।
यदि दृढ विश्वास र नेतृत्व हुने हो भने अबको 6 वर्षमा बन्छ, होइन यो यही ढुलमुले तालो हो भने अर्को 16 वर्षमा पनि बन्दैन।
अहिलेसम्म कतिवटा चाहिँ अगाडि बढ्न सक्छ अब ठ्याक्कै ठुल्ठुला कतिवटा
त्यो यदि दृढ विश्वाससँग लाग्ने हो भने आजको दिनबाट लाग्ने हो भने अब 6 वर्षमा बुढी गण्डकी बन्न सक्छ।
आजको दिनमा कतिवटा जलविद्युत आयोजनाहरू अगाडि बढ्छ होइन? बुढी गण्डकी 6 वर्षमा, अनि अरू कुन कुन बन्छ अब?
अब दुधकोसी बनाउनेलाई भनेर लागिरहेको छौँ।
दुधकोसी अगाडि बढ्छ,
अब सबभन्दा ठुलो गेम चेन्जर आयोजना अपर अरुण हो हाम्रो लागि।
अपर कर्णाली के हुन्छ?
अब अपर कर्णाली नेपाल सरकारको अपर अरुण नेपाल विद्युत प्राधिकरणको हो।
अपर अरुण चाहिँ बन्छ।
म यसमा एकदम डटेर लागेको छु। वर्ल्ड ब्याङ्कको सहायता आओस् या नआओस्, आए राम्रो, हामी उहाँहरूसँग मिलेर जान्छौँ। पैसा हामीलाई धेरै चाहिएको छ। हामीले नेपालमा भएको पुँजी बजारको पैसा नउठाइकन वर्ल्ड ब्याङ्कको पैसा ल्याउन पाए, वर्ल्ड ब्याङ्कको पैसा सर्कुलेट भयो भने यो हाम्रो अर्थतन्त्र अझ ठुलो हुँदै जान्छ। वर्ल्ड ब्याङ्कको लिने, वर्ल्ड ब्याङ्क आएन, विभिन्न जियो भू राजनैतिक कारणले आएन भने पनि हामी एक्लै जान्छौँ भन्ने हिसाबले हामी लागेका छौँ। र त्यसमा ठुलो कुरा एकैपटक नगर्ने, जसरी हामीले चिलिमे बनाएको थियौँ, मैले होइन, डम्बरबहादुर नेपाली र लीलानाथ भट्टराईहरूको ग्रुपमा उहाँ संलग्न भएर जसरी चिलिमे बनाएको थियो, त्यही चिलिमेकै रणनीति अप्नाएर अपर अरुण बनाउँछौँ।
त्यसो भए तपाईँले काम गरेका व्यक्तिहरूमा राम्रो को हो आजसम्म तपाईँले यस्तो व्यक्ति पनि देशमा छ, जनताको लागि काम गर्ने नेता पनि देशमा छ भनेर तपाईँले जसरी काम गर्नुभयो नि, नेपाल विद्युत प्राधिकरणमा पनि काम गर्नुभयो, ठ्याक्कै भन्नुहोस् त राम्रो मान्छे तपाईँको लागि केपी शर्मा ओली कि दीपक खड्का कि कुलमान घिसिङ, नाम लिनु पर्दाखेरि
मेरो लागि उहाँहरू त नेताहरू हुनुभयो, नेता हुनुभयो।
होइन, ठ्याक्कै भन्नु नेता
केपी शर्मा ओली पनि नेता, दीपक खड्का पनि नेता, प्रधानमन्त्रीज्यू मन्त्रीज्यू हो, र कुलमान घिसिङ पनि एक प्रकारको नेता हो। यो कर्मचारी नेता हो कि के भन्ने नेता, उहाँ पनि नेतै हो होइन।
कुलमान घिसिङ त आन्दोलनमा हुनुहुन्छ, अब राजनीतिमा आउने रे मन्त्री बन्ने रे चर्चा छ
म त एकदम प्राविधिक, त्यही भएर त नेता भने नि, म त एकदम प्राविधिक व्यक्ति हो। त्यसको लागि मेरो रोल मोडल, मैले भने मेरो मनपर्ने भनेको मेरो रोल मोडल भनेको अर्को प्राविधिक मात्रै हुन्छ।
होइन, तर पनि तपाईँलाई मनपर्ने नेता को त ठ्याक्कै
र मेरो लागि
होइन, तर पनि त प्रधानमन्त्री केपी शर्मा ओली भिजन भएको नेता हो, देश बनाउन सक्ने नेता हो, कसरी भन्नुहोस् त?
हो उहाँ यो संविधान बनाएर चाहिँ जब हामी यो एम्बार्गो भन्छौँ नि, यो के भन्छ, यो सीमामा जुन नाकाबन्दी जब लाग्यो त्यति बेलामा चाहिँ जुन हिम्मत साथ चाहिँ हामीले आफू फेस गऱ्यौँ, त्यो एउटा ठुलो नेतामा हुनुपर्ने गुण हो भन्छ। त्यो आत्मविश्वास, त्यो देशको चाहिँ एउटा सम्मान गिर्न नदिकन सबै जनतालाई एउटै मुठीमा एउटै घेरामा ल्याएर चाहिँ जसरी हामीले भारतलाई, त्यति ठुलो देशलाई चाहिँ आखिरमा उहाँले एयरपोर्टमा आएर स्वागत गर्नुभयो नि, त्यसले एक प्रकारको एउटा चाहिँ राष्ट्रिय भावना जगाएको छ क्या। त्यो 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 भनेको एउटा नेतामा हुनुपर्ने गुण हो भन्ने मलाई लाग्छ। तर यो फेरि म राजनीतिक मान्छे होइन है, प्राविधिक हिसाबले देखेको कुरा हो,
त्यसमा नेतामा हुनुपर्ने गुण केपी शर्मा ओलीमा छ,
मैले प्राविधिक रूपमा देखेको हो होइन, म राजनीतिक व्यक्तिमा देखेको, एउटा इन्जिनियरले देखेको कुरा चाहिँ
एउटा इन्जिनियरले देखेको कुरा। दीपक खड्का पनि सफल मन्त्री हो त, भिजन छ उहाँसँग,
हो। उहाँले अहिले एउटा लिडरसिप लिइराख्नु भएको छ है ऊर्जा क्षेत्रमा चाहिँ। अब जस्तो अपर अरुणकै कुरा गरौँ, अपर अरुणको कुरा अगाडि बढाउन उहाँले यति धेरै योगदानहरू दिइराख्नु भएको छ। मलाई लाग्छ उहाँकै मन्त्रित्व कालमा हामी अपर अरुणलाई कुनै एउटा ठोस निचोडमा पुऱ्याउँछौँ, ठोस उसमा कन्ट्रोलमा पुऱ्याउँछौँ। त्यस्तो खालको एउटा ठुलो प्रोजेक्टहरूमा उहाँको एउटा सर्टेन भिजन छ होइन, त्यो हिसाबले जान सकियो भने त्यो प्रोजेक्टहरूलाई, किनभने उहाँको आफ्नो निजी अनुभव पनि छ कि जलविद्युत आयोजनाहरू बनाउने, त्यसले गर्दाखेरि उहाँले बुझ्नुहुन्छ प्रोजेक्टलाई चाहिँ कसरी बढाउने भन्ने।
काम गर्न सक्ने व्यक्ति हो ऊर्जा मन्त्री दीपक खड्का, यो क्षेत्रलाई बुझेको व्यक्ति हो।
हो।
तर कर्मचारी सरुवा गर्दै हुनुहुन्छ होइन तपाईँले धमाधम आइसकेपछि तपाईँको पहिलो काम चाहिँ कर्मचारी सरुवा गर्ने।
म आएको 2 महिना हुन लाग्यो।
अहिले कतिजनालाई सरुवा गर्नुभयो? ठ्याक्कै भन्नुहोस्।
10,000 कर्मचारीमा 10 जनालाई सरुवा गरेको छु।
जम्मा 10 जनालाई सरुवा गर्नुभयो 10,000मा।
10,000।
कुलमान घिसिङको मान्छेलाई दुर्गम पठाइदिनु होला।
म गएँ, म गइसके पछाडि 78 सालमा तत्कालै 1-1.5 महिनामा प्रशस्तै सरुवा भयो होइन, यति उति म ठ्याक्कै हिसाब दिँदैन, तर म आइसके पछाडि त्यो सरुवा गर्ने प्रेसर प्रशस्तै थियो। तर मैले जम्मा 10 जना यस्तै होला 10-12 जना, 10-12 जनाभन्दा बढी सरुवा गरेको छैन।
दबाब त होला नि तपाईँलाई चौतर्फी सरुवा गर्नुपर्छ भनेर।
होइन, दबाब होला, तर मलाई के भने म त यहीँको मान्छे हो, अनि मेरो मान्छे र उसको मान्छे भन्ने हुँदैन नि।
कुलमान घिसिङको मान्छेसँग तपाईँ काम गर्न सक्नुहुन्छ त?
मेरै मान्छे हो, म प्राधिकरणको उहाँहरू त्यसरी मेरो उसको भन्यो भने त मैले कसबाट काम लिने?
तपाईँ कसैले काखा पाखा गर्नुहुन्न, राम्रो मान्छेलाई राम्रो ठाउँ दिनुहुन्छ।
सुरुमा उहाँहरू म प्रति खुल्नु भएन होला होइन, हुन्छ नि त अब अलिकति लोयल्टीको हिसाबले भनेर नखुल्या होला, तर यो 2 महिनामा अब खुलिसक्नुभयो होइन। उहाँहरू चाहिँ
सबै कर्मचारीले तपाईँलाई साथ दिएछ?
सुरुमा त के पनि थियो भने यो कुलमानजी फेरि फर्किने हो कि यो मान्छेसँग लाग्यो भने मलाई गाह्रो हुन्छ कि भन्ने हिसाबले केही साथीहरू अलिक रिजर्भ भएर बस्नु भएको थियो, तर अहिले त्यस्तो छैन।
अहिले सबै तपाईँको साथमा छन्, तपाईँको डिसिजनमा सबैको
छैनन् भने मेरो निर्णयले कसैलाई दुख्यो भने उहाँ पन्छिने कुरा स्वाभाविकै हो, रिसाउने कुरा स्वाभाविक हो, होइन भनेदेखि त्यो अरू कुनै कारण छैन।
Thank you so much Hitendra Shakyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
नमस्कार।
Thank you. यस्तो खालको कार्यक्रममा बोल्ने मौका मैले पहिलोपल्ट पाएँ।
जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।